स्थानीय निर्वाचनमा तीन दलको सहमति, मोर्चालाई पन्छाएर हुन्छ त सुगति? संविधान संशोधन चाहिँ थाती, मोर्चाको सहमति बिना कसरी हुन्छ निर्वाचन सर्वसहमत? खोजौँ राष्ट्रिय एकता र सहमति, गरौँ संविधान कार्यान्वयनको अनुभूति। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको लागि प्रमुख तीन दलको सहमति र असन्तुष्ट मधेसी मोर्चाको प्रतिक्रिया र असन्तुष्ट मधेसी मोर्चाको निर्वाचनको सहमतिप्रति असन्तुष्टि। आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्ने प्रमुख तीन दलका शीर्ष नेताले सहमति गरेपछि अहिले यतिखेर मधेसी मोर्चाको बैठक बसिरहेको छ र कुनै पनि हालतमा संविधान संशोधन पारित नभएसम्म स्थानीय तहको निर्वाचन गर्न नदिने मधेसी मोर्चाका नेताले बताएका छन्। यस्तो पेचिलो र यस्तो ठेलमेठेल अवस्थामा र यस्तो विवादको बीचमा स्थानीय तहको निर्वाचन कस्तो हुन्छ भन्ने सवाल उठेको छ र स्थानीय तहको निर्वाचन नगर्ने हो भने देशलाई कति वर्षसम्म स्थानीय निकायमा जनप्रतिनिधि लाई विहीनताका साथ राख्ने भन्ने सवाल पनि उठिरहेको छ। जबसम्म जनप्रतिनिधि हुँदैन स्थानीय तहमा तबसम्म विकासको गतिले पनि अगाडि बढ्ने मौका पाउँदैन। त्यसकारण अहिले भनेको वैशाखसम्ममा स्थानीय तहको निर्वाचन अत्यन्तै खाँचो छ। तर प्रमुख राजनीतिक दल र त्यो सँगसँगै असन्तुष्ट भनिएको मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर राष्ट्रिय एकतासहितको सहमति गरेर स्थानीय तहको निर्वाचन गरियो भने त्यो सर्वस्वीकार्य हुन्छ भन्ने आम नागरिकको भनाइ, अपेक्षा र त्यही किसिमको आशय रहेको छ। त्यसकारण आजको यो बहस छलफल पनि हामी यो विषय स्थानीय तहको निर्वाचनको सन्दर्भमा र स्थानीय तहको निर्वाचन पुनर्संरचना आयोगले लिएको प्रतिवेदन र त्यो सँगसँगै आयोगको प्रतिवेदन सरकारले बुझ्यो तर अन्यलता देखिएको छ। आयोगको प्रतिवेदनमाथि नै प्रमुख तीन दल र मधेसी मोर्चाको असन्तुष्टि देखिएको छ र यही बीचमा संविधान संशोधनको पनि चर्चा सेलाउँदै गएको छ र यही बीचमा संविधान संशोधनकै बेलामा अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको मुद्दा उठेपछि संविधान संशोधन र स्थानीय तहको निर्वाचन पनि ओझेलमा पर्यो। अब संविधान संशोधन अगाडि कि स्थानीय तहको निर्वाचन अगाडि र कहिलेसम्म जनतालाई, आम दर्शकलाई जनप्रतिनिधि दिने अथवा आम नागरिकलाई जनप्रतिनिधि दिने भन्ने सवाल पनि उठिरहेको छ। करिब 14-15 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन हुन सकेको छैन। गाउँ स्तरका र स्थानीय तहका विकास निर्माणहरू अलपत्र अवस्थामा परेका छन् र राजनीतिक सहमति र भागबण्डामा स्थानीय तह अहिलेसम्म चलिरहेको छ। त्यसकारण आज हाम्रो छलफल यही विषयमा केन्द्रित हुनेछ र हाम्रो निचोड स्थानीय तहको निर्वाचनमा नै जोड हुनेछ। आजको यिनै विषय प्रसङ्गमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्नेछौँ। हामी अहिले तपाईँको माझमा स्थानीय तहको निर्वाचनमा देखिएको अन्यलता सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस पछाडि प्रमुख दलका नेताहरूसँग छलफल लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। प्रमुख राजनीतिक दलका नेताहरूले स्थानीय निर्वाचन नभए संविधान कार्यान्वयन नहुने जस्ता भाषण दिएको निकै सुनिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2074 माघ 7 सम्म तीनवटै तहको चुनाव नभए मुलुकमा संवैधानिक संकट निम्तिने बताउँदै आउनु भएको छ। प्रधानमन्त्री र नेताहरूका यस्तो भनाइ सुन्दा निर्वाचनका लागि सबै गम्भीर नै देखिन्छन्, तर व्यवहारमा भने प्रतिबद्ध देखिएका छैनन्। दलहरू ज्यादै गम्भीरतापूर्वक लागेका छन्। त गम्भीरताको सँगसँगै कुनै कार्य सफल गर्नको लागि प्रतिबद्धता पनि चाहियो, लगन चाहियो, काम गर्ने अठोट चाहियो, समयमा सबै काम सम्पन्न गर्नु पर्यो है। त्यसकारण के हो भने यो निर्वाचन भनेको विषय जुन छ कुनै एउटा निकायले मात्रै गर्ने होइन, यो इन्टररिलेटेड छ। स्थानीय निर्वाचनका लागि 9वटा कानुनहरू सरकारले बनाउनु पर्ने हुन्छ। निर्वाचन आयोग सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन, मतदाता नामावली ऐन, निर्वाचन कसुर र सजाय सम्बन्धी ऐन, स्थानीय निकाय निर्वाचन कार्यविधि सम्बन्धी ऐन, स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन, राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन बनाउनै पर्ने हुन्छ।
तर ऐन बनाउनका लागि आवश्यक यी विधेयकहरू कतिपय छलफलका क्रममा छन् भने कतिको मस्यौदा मात्र तयार भएको छ। निर्वाचन आयोग समक्ष हालसम्म कुनै पनि ऐन कानून प्राप्त भएको छैन। पुरानै ऐन कानूनलाई टेकेर आयोगले काम गरिरहेको जनाएको छ। हामीलाई पुरानो ऐन कानुन जति छ नि त्यसको आधारमा हामीले काम गरिराखेका छौँ। निर्वाचन आयोग ऐन 2063, मतदाता नामावली ऐन 2063, राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058, दल त्याग ऐन 2054, निर्वाचन कसुर सजाय ऐन 2063, हैन, यावत ऐनहरूको आधारमा हामीले काम गरिराखेका छौँ। नयाँ संविधान अनुसार निर्वाचन आयोगले प्रस्ताव गरेर पठाएको कुनै पनि ऐन निर्वाचन आयोगले प्राप्त भएको अवस्था छैन। यता सरकारले 2074 माघसम्मकै समय सीमालाई मध्यनजर गरेर काम गरिरहेको प्रतिबद्धता व्यक्त गर्दै आएको छ। संविधानले निर्धारण गरेको यस अवधिभित्रै स्थानीय तह, प्रदेश तथा सङ्घीय संसदको निर्वाचन लगायतका कार्य सम्पन्न गर्न आवश्यक कानुनी आधार तयार गर्नको लागि नेपाल सरकारले कानुन निर्माणलाई उच्च प्राथमिकता राखी निर्वाचनसँग सम्बन्धित 5वटा विधेयकहरू, संवैधानिक आयोगहरूको काम कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी 9वटा विधेयक लगायत दर्जनौं विधेयकहरूको मस्यौदा तर्जुमा गरी व्यवस्थापिका संसदमा पेश गरिसकेको र ती विधेयकहरूमाथि व्यवस्थापिका संसदको समितिमा छलफल समेत भइसकेको अवस्था छ। निर्वाचन आयोगले माघ 15 सम्म सरकारले निर्वाचन सम्बन्धी 9वटा कानूनहरू बनाउन नसके जेठमा पनि स्थानीय तहको चुनाव गर्न नसक्ने अल्टिमेटम दिएको छ। यता राजनीतिक दलहरूले चैतमा गर्ने भनिएको चुनाव अब जेठमा गर्ने भन्न थालेका छन्, जसले गर्दा पनि निर्वाचन अनिश्चित मात्रै होइन, अनिर्णित बन्दै गएको छ। राजनीतिक दलका नेताहरूले मात्र होइन, प्रधानमन्त्री प्रचण्डले स्वयं स्थानीय तहको निर्वाचन भएन भने संविधान कार्यान्वयन नहुने बताउँदै आएका छन्। तर निर्वाचन सम्बन्धी आवश्यक कानुनहरू अहिलेसम्म बन्न सकेको छैन। निर्वाचन आयोगले पुरानै ऐन कानुनलाई टेकेर काम गरिराखेको अवस्था छ। त्यसैले निर्वाचन हुने बारे अन्यलता कायमै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मघैयाका साथ विनय कुमार, काठमाडौँ। स्थानीय निर्वाचनमा तीन दलको सहमति, मोर्चालाई पन्छाएर हुन्छ त सुगति? संविधान संशोधन चाहिँ थाँती, मोर्चाको सहमति बिना कसरी हुन्छ निर्वाचन सर्वसहमत? खोजौँ राष्ट्रिय एकता र सहमति, गरौँ संविधान कार्यान्वयनको अनुभूति। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तह निर्वाचनमा प्रमुख दलको सहमति र मोर्चाको भनाइ के छ। मोर्चा यतिखेर छलफलमा व्यस्त छ र मोर्चाको आधिकारिकता अथवा मोर्चाको सहमति बिना स्थानीय तहको निर्वाचन सम्भव छ त भन्ने प्रश्न फेरि उब्जिएको छ र त्यो सँगसँगै वैशाख जेठभित्र स्थानीय तहको निर्वाचन नगर्ने हो भने कति वर्षसम्म यो देशलाई स्थानीय तहको विहीन बनाउने भन्ने सवाल पनि उठिरहेको छ। त्यसकारण अब दलहरूलाई अत्यन्तै सकस भएको छ स्थानीय तहको निर्वाचनको लागि। र तर स्थानीय तहको निर्वाचनको लागि राजनीतिक सहमति, मतदाता नामावली, निर्वाचन आयोग, निर्वाचन सम्बन्धी कसुर र स्थानीय निर्वाचन सम्बन्धी ऐनको पनि खाँचो पर्छ। माघ 15 भित्र घोषणा भए पनि जेठ या वैशाखसम्म तयारीको लागि चाहिन्छ भनेर निर्वाचन आयोगले समय मागिरहेको अवस्था पनि छ। यो बीचमा संविधान संशोधनको विषय पनि थाँती छ। संविधान संशोधनलाई के गर्ने र स्थानीय तह निर्वाचन पहिला गर्ने कि संविधान संशोधनलाई टुङ्ग्याउने भन्ने सवाल पनि उठिरहेको छ। तर अहिलेको पेचिलो अवस्था भनेको राजनीतिक सहमति नै हो र राजनीतिक सहमति र मोर्चाको साथ भएर स्थानीय तहको निर्वाचन भएदेखि सातवटा प्रदेशमा स्थानीय तहको निर्वाचन सम्भव देखिन्छ। त्यसकारण आज हामी यसै विषयमा राष्ट्रिय एकता सहितको राष्ट्रिय राजनीतिको सहमतिको आवश्यकतामाथि आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। मसँग नेकपा एमालेका नेता र नेकपा एमाले भित्र प्रभावशाली नेताको रूपमा अहिले परिचित हुँदै गर्नुभएका राजेन्द्र पाण्डे हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ कल्याण गुरुङ र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता हुनुहुन्छ डाक्टर शिवजी राय यादव। उहाँहरू तिनैजना यो तीन पार्टीका प्रभावशाली नेता हुनुहुन्छ र त्यसै गरी उहाँका भनाइहरू आधिकारिक हुनेछन्। त्यसकारण आज हामी बढी गम्भीरताका बढी केन्द्रित भएर यही विषयमा छलफल गर्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। ठिकै छौँ।
तपाईँहरूलाई चाहिँ ठिकै छ, मुलुकलाई चाहिँ अलिक ठिक छैन, कारण तपाईँहरू नै हो। त्यो सबै तिनैजनालाई एकमुष्ट गुनासो पनि हो आम नागरिकहरूको। सबैजना नागरिक पनि खुसी हुनु पर्यो, तपाईँहरू पनि खुसी हुनु पर्यो। म भर्खरै अब मोर्चा अहिलेको चर्चामा छ, मोर्चा बिना केही पनि हुँदैन भन्ने भनिन्छ। यो तीन दलको सहमति र तपाईँ भर्खरै लाजिमपाटबाट कि बालुवाटारबाट? होइन, म अर्को एउटा कार्यक्रममा थिएँ, त्यो निर्वाचन सम्बन्धी नै कार्यक्रम थियो, अब त्यसमा आएको थिएँ। म लाजिमपाट र बालुवाटारबाट होइन, अब त्यहाँ चाहिँ त्यसको मिटिङबाट होइन। के छ यो तीन दलको सहमति, स्थानीय तहको निर्वाचन वैशाखसम्म गर्ने मोर्चाको आधिकारिक धारणा र भित्री रणनीति के छ र यसलाई यो सहमतिको विषयमा तपाईँको प्रतिक्रिया माग्छु महिला, के छ प्रतिक्रिया? हाम्रो त यहाँले जुन भन्नुभयो नि वैशाखभित्र गर्ने, छिटोभन्दा छिटो कहिले गर्न सकिन्छ त्यतिखेर गरौँ। निर्वाचन नभोगेको धेरै वर्ष भइसक्यो, खास गरेर स्थानीय तहमा निर्वाचन नभएको कति वर्ष भयो? मलाई लाग्छ 15-20 वर्षभन्दा पनि बढी 15 वर्षभन्दा पनि बढी भइसक्यो। भनेपछि यति लामो समयसम्म स्थानीय तह अथवा पहिला त स्थानीय निकाय थियो, त्यो निर्वाचनविहीन भएर बस्नु भनेको निर्वाचन नै प्रजातन्त्रको एउटा मूल आधार हो। त्यो नै नहुनु, तलै नहुनु, त्यो पनि जरैमा नहुनु भनेको बहुत विडम्बना हो। त्यसले गर्दा त्यो यथाशीघ्र हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर अब म तरलाई एकैछिन थाँती राखेँ पाण्डेज्यू, अब मोर्चा पनि त स्थानीय तहको निर्वाचन आवश्यक छ भन्दैछ, अनि तीन दलले मोर्चालाई पनि साथमा लिएर निर्णय गरिदिएको भएदेखि अझ सहज हुन्थ्यो कि, अझ सर्वस्वीकार्य हुन्थ्यो कि निर्वाचन, किन त्यसो नगरेको? मोर्चालाई कहाँ साथ छाड्या छ र? सँगै जाउँ भनिरहेकै हो नि, सँगै जाउँ भनिरह हो। मलाई लाग्छ मोर्चा पनि यत्रो निर्वाचन हुँदा मोर्चा निर्वाचनबाट अलग भएर बस्छ जस्तो लाग्दैन। निर्वाचनबाट अलग भएपछि राजनीतिक पार्टीहरूको अस्तित्व समाप्त हुँदै जान्छ। जो पार्टी बहिष्कार गर्छ, जो पार्टी चुनावमै उभिँदैन, जो पार्टी पछाडि हट्छ, उसलाई जनताले खोज्न छोड्छन्। क्रमशः जहाँ आफूले भोट हाल्ने ठाउँ पाउँछ त्यहीँ जान थाल्छन्। त्यसो हुनाले पछि त त्यो अर्का पार्टीमा भोट हालिसकेका जनतालाई फर्काएर हामी फेरि पार्टी बनाउन आछौँ, लो आइदिनुहोस् भनेर भन्दाखेरि मान्छे आउँछ। त्यसो भएको हुनाले हामी छोड्न खोजेका छैनौँ, सँगै चुनावमा लान्छौँ। मलाई लाग्छ आज उहाँहरूको केही केही गुनासो होला, हामी जान्नौँ जान्नौँ भनेपछि निर्वाचनको माहौल सुरु भएपछि आइहाल्नुहुन्छ नि। त्यो कुरा म पूर्ण विश्वस्त छु। आउनुहुन्छ होइन? अब निर्वाचन निर्वाचनले तपाईँहरूलाई पनि तान्दैछ, आवश्यक छ निर्वाचन। तपाईँका नेता कार्यकर्ता पनि त्यसै भन्दैछन्, तपाईँका नेतृत्व तह चाहिँ अलि भन्दैन, किन? होइन, हाम्रो नेतृत्व त नभनेको होइन। नेतृत्व तहले कहाँ निर्वाचनलाई चाहिँ डिनाइ गरेको छ त? निर्वाचनमा त हामी जान्छौँ नै, निर्वाचन नैमा भाग लिन्छौँ नै भनेकै हो। तर निर्वाचन चाहिँ गर्नुभन्दा पहिलाको जुन हाम्रा जुन पूर्व शर्तहरू छन् तीहरू मान्नु पर्यो कि परेन? त्योभन्दा पहिला जुन हिसाबले निर्वाचन यहाँले भन्नुभयो, मैले अघि नै भने अहिले 20औं निर्वाचनमा हामी वर्षदेखि सहमत छौँ, हजुर जान्छौँ, तर भनेपछि अलिकति फेरि समस्या देखाउँदै हुनुहुन्छ तपाईँ। होइन, तल सब हामीले समस्या देखाएका होइनौँ अब तर छोडिदिउँ न एकचोटि। होइन, तर हामीले तपाईँले प्रष्टसँग के भन्नु भनेर आम जनताले थाहा के पाउन् भनेदेखि यहाँ अहिले तीन पक्ष, तीन दलको त हिजो सहमति भयो, तर देशमा विद्यमान तीनवटा शक्ति छ, एउटा सत्ता पक्ष, एउटा प्रतिपक्ष र एउटा मधेसी एउटा चाहिँ मोर्चा, नि जहिले पनि मधेसी मोर्चालाई चाहिँ असन्तुष्ट पक्ष भन्ने गरी छ। त्यसकारण आज मैले तपाईँहरू तिनैजना पक्षलाई बोलाइरहेको छु। संविधान सभाबाट संविधान जारी गर्ने बेलामा जसमा हामीले हस्ताक्षर गर्न सकेनौँ, किनभनेदेखि हाम्रा माग समेटिएन, त्यसको चाहिँ ओनरसिप लिन हामी सकेनौँ।
होइन हो, त्यसमा भएको कन्टेन्टमा पहिलो संविधान सभादेखि दोस्रो संविधान सभामा जति कुरो सहमति भएका कुरा हुन् ती सबमा हाम्रो चाहिँ नि ओनरसिप छ, त्यसमा हामी सहमत छौँ। तर जहाँ मिलाउन बाँकी थियो कुरो, जुन मिलाउन मैले यति भने डाक्टर नसकी साहब, तपाईँहरूले सोलो डोलो संविधानलाई आत्मसात छैन, नगरेको, तर यो संविधानलाई चाहिँ तपाईँहरूले यो संविधान नयाँ संविधान हो चाहिँ भन्नुभएको छ, होइन, नत्र तपाईँले संशोधन प्रस्ताव खोज्नुको कारण त यतिले प्रश्न पार्छ नि। त्यो शब्दको जाल झेल आज हामी नगरौँ न। किताबभित्रको सङ्क्रमणकाल च्याप्टर जुन छ त्यो च्याप्टरमै सबैजना अहिले हामी समावेश छौँ, त्यसै अन्तर्गत चलिरहेछौँ। बाँकी धारा उपधारा कसरी सबैलाई सर्वमान्य बनाउने त्यसको लागि कसरत छ, त्यही कुरो सबै दलले भनिरहेको छ। यसलाई कार्यान्वयन गरौँ, कार्यान्वयन गरौँ। यस्तो देखिएको छ कार्यान्वयन भन्ने यो शब्द नै आफैमा बोल्छ। यसलाई कार्यान्वयन नहुँदासम्म यो चाहिँ सबैले मान्य डाक्टर साहब, यो संविधान छैन। संविधानको बारेमा यो नयाँ संविधान हो भन्दाखेरि तपाईँहरू नयाँ संविधान चाहिँ हो अथवा यो कागज सेतो हो भनेर कसैले सोध्यो भने तपाईँ सेतो हो चाहिँ भन्नुहुन्न, तर पहेँलो चाहिँ होइन भन्नुहुन्छ क्या, त्यस्तो देखिरहेछ। सिधै सेतो पनि भन्न सक्नुहुन्न, तर पहेँलो चाहिँ होइन भनेर घुमाउरो पाराले आत्मसात गर्दै हुनुहुन्छ। होइन होइन, बिस्तारै बिस्तारै आउँदै हुन्छ। म एकैछिन तपाईँलाई पनि थाँती राखेँ। गुरुङज्यू, तपाईँलाई पनि यही सवाल राखेँ, तीन दलले सहमति गर्दैमा स्थानीय तहको निर्वाचन हुन्छ? तीन दलले सहमति गर्दैमा गरेर भइहाल्छ नि, किन नहुने? कसरी हुन्छ? डाक्टर यस्तो यादवको होइन, तपाईँले भनाइ सुनिसक्नुभयो, जो मोर्चाको एउटा शीर्ष नेता हुनुहुन्छ। मुख्य कुरा के हो भने अहिले तीनवटा राजनीतिक दलहरू जो छन्, हिजो यो संविधान निर्माण गर्नमा तीनवटा राजनीतिक दलको प्रमुख भूमिका छ र यो संविधान कार्यान्वयन गराउन पनि तीनवटा राजनीतिक दलको प्रमुख दायित्व पनि छ। र हाम्रो दायित्व के हो भने संविधान कार्यान्वयन गराउन तीनवटा निर्वाचन त आवश्यक छ, छ, त्यसमा दुई स्थानीय तह, प्रदेश मत छैन, तह र सङ्घीय तह। तर होइन, तरको कुरै छैन नि, हामीले सबैलाई मिलाएर लिएर जाने हो, मिलाएर सबै दलहरूलाई मिलाएर सबै दलको चाहिँ भावनालाई समेटेर लिएर जाने हो। स्थानीय तहको निर्वाचन भएन, प्रदेश तहको निर्वाचन भएन, सङ्घीय तहको निर्वाचन भएन भने त संविधान कार्यान्वयन हुन सक्दैन। त्यो त संविधान प्रश्नै छ, संविधानमा त्यही त भन्दैछु त, स्पष्ट लेखिएको छ। संविधान कार्यान्वयन गराउन हाम्रो म तपाईँहरूको तेह्रौँ दायित्व त हो नि। महाधिवेशनतर्फ अलिकति तपाईँलाई पछाडि लान्छु। तेह्रौँ महाधिवेशनमा तपाईँहरूको हरेकको नारा के थियो भन्दाखेरि संविधान हामीले ल्यायौँ, कार्यान्वयन पनि हाम्रै पालामा हुन्छ, हामी नै गर्छौँ, त्यो नेपाली कङ्ग्रेसको ठेक्का हो भन्नुहुन्थ्यो। पहिला पहिला तपाईँहरू नेकपा एमालेको लिङ्ग छुट्याउनु पर्छ भन्नुहुन्थ्यो। अहिले नेकपा एमाले नेपाली कङ्ग्रेसको लिङ्ग छुट्याउनु पर्यो, देशको ठुलो प्रजातान्त्रिक पार्टी पनि भन्ने, व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल, तर निधाएर बस्ने। ए समस्या के हो भने समस्या यही नै हो भन्छन् जनता, होइन, समस्या यो होइन, काङ्ग्रेसको समस्या यही नै हो भन्छन्। कङ्ग्रेससँगको अपेक्षा हो। कङ्ग्रेससँग अपेक्षा के हो भने म अपेक्षा त धेरै भन्दैछु तपाईँलाई, सुन्नु छ, काम पनि सुन्नु, गर्नु पर्यो नि त गुरुङज्यू। काम गर्दैछौँ नि। अनि अपेक्षा के हो भने नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल हो अहिले संविधान सभाको निर्वाचनमा। तर योभन्दा अगाडिको संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल थिएन, तर पनि कङ्ग्रेससँगै अपेक्षा थियो। अहिले पनि कङ्ग्रेससँग अपेक्षा, चाहे मधेसी मोर्चाको अपेक्षा होस् कङ्ग्रेससँगै छ, एमालेको अपेक्षा होस् कङ्ग्रेससँगै छ, माओवादीको अपेक्षा होस् कङ्ग्रेससँगै छ, अन्य दलहरूको पनि अपेक्षा कङ्ग्रेससँगै छ। कङ्ग्रेसको सँग अपेक्षा राख्ने, कङ्ग्रेसले लिड गरिदियोस्, कङ्ग्रेसले सबैलाई समन्वय गरिदियोस् ल मानौ जनताले भनेर अपेक्षा चाहिँ राख्ने कङ्ग्रेसमा अपेक्षा राखे, त्यो जनताको भावना सम्बोधन गर्नु पर्दैन? गरिरहेछौँ तपाईँहरूको जिम्मा भनेको मोर्चालाई पनि सहमति ल्याउने र प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई पनि सहमतिमा ल्याएर एउटा तपाईँको पार्टी सभापतिले नेतृत्व गर्नु पर्दैन? नि, त्यसमा के कहाँ गरेका सरकार ढाल्न छौँ, चाहिँ रातारात सहमति गर्ने, कहाँ थियो विषय प्रसङ्ग प्रचण्डलाई ल्याएर पुष्पकमल दाहाललाई ल्याएर प्रधानमन्त्री बनाउने तपाईँको पार्टी सभापति, संविधानमा चाहिँ सुतेर बस्ने। कहीँ सुतेका छैनौँ। हामी खै त कार्यान्वयन गराउने भन्नु, स्पष्ट दिशातर्फ भन्नुहोस् क्या, आज खुलेरै हामीले बहस गरौँ। नै हो एमालेसँग वार्ताको थालनी गरेको हामीले नै हो। एमालेको अध्यक्ष कमरेड केपी ओली र पुष्पकमल दाहालज्यू बिचमा बोलचालको स्थिति थिएन, हामीले नै सुरुवात गरे। मधेसी मोर्चाको नेताहरू जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू संविधान सभालाई बहिष्कार गरेर बाहिर हुनुभएको स्थिति, उहाँहरूलाई संविधान सभाभित्र प्रवेश गरेर आफ्ना कुराहरू राख्नुपर्छ भनेर प्रोत्साहित गरेर
उहाँहरूसँग समन्वय गरेर संविधान सभाभित्र ल्याउने कङ्ग्रेस नै हो। र ए माओवादीसँग पनि समन्वयकारी भूमिका निर्वाह गरेर यो संविधानलाई कसरी कार्यान्वयन गराउने र जनप्रतिनिधिको ल त्यसलाई पनि मैले आत्मसात गरेँ। हजुर अब हामीसँग ठ्याक्कै एक वर्ष बाँकी छ। हिजोको मितिमा तपाईँ 2074 माघ 7 गतेसम्मलाई जोड्नुहोस्, ठ्याक्कै 12 महिना बाँकी छ। अब 12 महिनामा 3 तहको निर्वाचन गर्नुपर्नेछ, ऐन कानुन बनाउनु पर्नेछ, निर्वाचन आयोगलाई प्राविधिक तयारी पनि राख्नुपर्छ। मधेसी मोर्चा 2 नम्बर प्रदेशमा पुनर्संरचना काम उहाँहरूले भन्दै हुनुहुन्छ अस्थायी रूपमा भएको छ, त्यहाँको सबै काम यहाँ केन्द्रमा छलफल भएको छ। भने पछाडि यत्र यावत समस्या छन्, तपाईँहरू सत्ताको लागि मात्रै चलखेल नगरिदिनुहोस् न। दलहरू बिचमा सहमति हो भने यो समस्या धेरै लामो समस्या, धेरै ठुलो समस्या होइन। सुन्नु हामीले पनि त्यही भने, त्यही दलहरू, म त्यही नभएपछि यो बहस भन्दैछु, गरेको आज। दलहरू बिचमा सहमति भएन भने सानो समस्याले पनि धेरै लामो समय लिन सक्छ। र खैर अहिले सुन्नु सकारात्मक कुरा के हो भने कम्तीमा 3 राजनीतिक दल बिचमा त सहमति भएको छ। यो त एकदमै ठुलो सकारात्मक पक्ष हो नि। 3वटा राजनीतिक दल, 3वटा ध्रुवमा बसेको दलहरू आज एक ठाउँमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने कुरामा सहमति भएको छ। त्यो त अब र सुन्नु सहमति गर्नै न, पर्दैन। नेकपा एमाले होइन, स्थानीय तहको निर्वाचन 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 भनेको त थुप्रै भइसक्यो एमाले। उहाँहरूले निर्वाचन भन्नु अगाडि स्थानीय तहको सीमाङ्कन भइसकेको त थिएन नि। स्थानीय खैर म तह सुन्नु एकैछिन तपाईँलाई सुन्नु विश्राम राख्छु, त्यसपछि ए हुन्छ हुन्छ, यिनी विषय प्रसङ्गमा फेरि आउनेछु। आज हामी तपाईँहरूसँग लामै बहस गरेर आज केही न केही निष्कर्ष निकाल्छौँ र तपाईँ यो निष्कर्षले तपाईँका आफ्ना पार्टीका अध्यक्ष, सभापति, संयोजकहरूलाई तपाईँले दबाब दिनुहुन्छ भन्ने हाम्रो सकारात्मक आशय छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज हामी विशेष त स्थानीय तहको निर्वाचनमा तीन दलको सहमति र मोर्चाको धारणा के छ र अब राष्ट्रिय एकता सहितको सहमति गरेर हामी स्थानीय तहको निर्वाचनमा छिटोभन्दा छिटो कहिले जान सक्छौँ भन्ने सवालमा हामी तीनजना नेतासँग छलफल गरेका छौँ। हामीसँग नेकपा एमालेका नेता राजेन्द्र पाण्डे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ हुनुहुन्छ भने त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव हुनुहुन्छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। स्थानीय निर्वाचनमा तीन दलको सहमति, मोर्चालाई पन्छाएर हुन्छ त सुगति? संविधान संशोधन चाहिँ थाती, मोर्चाको सहमति बिना कसरी हुन्छ निर्वाचन सर्वसहमत? खोजौँ राष्ट्रिय एकता र सहमति, गरौँ संविधान कार्यान्वयनको अनुभूति। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनमा वैशाखसम्ममा स्थानीय तहको निर्वाचन गर्ने विषयमा तीन दलको सहमति भयो र तीन दलको सहमति कति परिपक्व भयो भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। किनकि यहाँ सहमति 62-63 को जनआन्दोलन पछाडि हामी 2073 सालसम्म आइपुग्दाखेरि दर्जनौँ होइन सयौँ सहमति भइसकेका छन्, तर मुलुकले सहमतिको लागि सहमति पाउन सकेको छैन। सहमतिको लागि राजनीतिक दाउपेचको लागि मात्रै सहमति भएको छ, तर मुलुकले सहमति राजनीति पाउन सकेको छैन। र त्यसकारण आज हामी यो 62-63 को प्राप्त उपलब्धिलाई नै संस्थागत गर्न सक्दैनौँ कि भन्ने चिन्तामा पुगिसकेका छौँ। हामीले नयाँ संविधान त दियौँ, जुन नयाँ संविधान नै सर्वस्वीकार्य हुन सकेको छैन। त्यसकारण अब राष्ट्रिय एकताको खाँचो आवश्यक छ र मेचीदेखि महाकालीसम्मका जनतामा एकताको अनुभूतिको पनि आवश्यकता देखिँदैछ। यहाँ मधेस पहाड हिमाल भन्दा पनि राष्ट्रिय एकताको आवश्यकता देखिएको छ। त्यसकारण स्थानीय तहको निर्वाचन अहिलेको आवश्यकता हो, तर राजनीतिक सहमति सहितको भन्ने पनि धेरै छन्। त्यसकारण अहिलेको यिनै विषयवस्तुमा हामी यो कतिको वैशाखसम्म स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोग कतिको तयार छ, राजनीतिक दलका नेताले साँच्चै चाहेका हुन् त उनीहरूले यो राजनीतिक अर्को जालसाजी त होइन भन्ने सवाल पनि उठेको छ। र आज हामी यिनै विषयमा राजनीतिक सहमति सहितको स्थानीय तहको निर्वाचनमा जाउँ भन्नको लागि यो जोडका लागि पनि आज हामीले यो लाइभ बहस राखेका हौँ। त्यसको लागि हामीसँग तीनजना यो छलफलमा सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता राजेन्द्र पाण्डे, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। धन्यवाद। पाण्डेज्यू, अब सहमति त हामीले गऱ्यौँ,
अब तपाईँले पनि स्पष्ट भन्नु पर्यो, तपाईँहरू पनि व्यवस्थापिका संसदको दोस्रो ठुलो दल र नेपालको कम्युनिस्टहरूको त पहिलो दल होइन? त्यसकारण नेकपा एमाले पनि अब एउटा सकारात्मक मध्यमार्गी बाटो खोजेर मोर्चालाई पनि साथमा लिएर स्थानीय तहको निर्वाचनमा जाने दायित्व बोध गरिदिनु पर्यो। होइन, हामीले दायित्व बोध गरेकै छौँ, बोध गरेका छैन भनेर भन्ने कुरा आउँदैन। अह मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि यो निर्वाचन नै त्यस्तो चिज हो अह जसले बाहिर बसेको सबै शक्तिलाई एट्र्याक्ट गर्छ, आकर्षण गर्छ। अह यो चुम्बक जस्तै हो। जब निर्वाचन सुरु हुन्छ नि, अहिले निर्वाचनको सन्दर्भमा विभिन्न प्रतिक्रिया व्यक्त गरेर बसेका शक्तिहरू पनि अह हतार हतारमा निर्वाचनबाट बाहिर भयो भने, निर्वाचनमा जनताको बिचमा उभिन सकिएन भने अर्कोचोटि फेरि उभिने ठाउँ रहँदैन है भनेर चाहिँ निर्वाचनमा नगई सुखै पाइँदैन। त्यस निर्वाचन तपाईँले भन्नुभयो कि यस्तो शब्द हो निर्वाचन, यो 100% जनताहरू निर्वाचन भन्ने बित्तिकै उत्साहित हुन्छ भन्नुभयो होइन? एकदम एकदम तर 58-59मा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको नगरपालिका जस्तो निर्वाचन भइदियो भने त्यस्तो चाहिँ निर्वाचन अहिले फेरि हुँदैन नि, त्यस्तो निर्वाचन अहिले हुँदैन। त्यति पक्का हो? बेला राजा बाहेक, अह राजाका केही समर्थक बाहेक त्यो निर्वाचनमा कोही संलग्न थिएनन्। सिङ्गो देश आन्दोलनमा थियो, अह लोकतन्त्र स्थापनाको लागि थियो। 46 सालको आन्दोलनमा हामीले लडेर ल्याएको लोकतन्त्रलाई फिर्ता गर्ने काम राजाले गरेका थिए। त्यस कारणले गर्दा सिङ्गो 7 दल आन्दोलनमा थियो। अहिलेको माओवादी केन्द्र जुन पार्टी थियो त्यो भूमिगत थियो, हतियार बोकेर लडिरहेको थियो। त्यसले पनि कमसेकम यो शान्तिपूर्ण आन्दोलनलाई हामी पनि सघाउँछौँ भन्ने ढङ्गले चाहिँ उपस्थित थियो। अह त्योसँग 12 बुँदे सम्झौता पनि भइसकेको थियो। यी सब कारणले गर्दाखेरि चाहिँ त्यो निर्वाचनलाई कुनै हालतमा पनि स्वीकार नगर्ने भन्ने ढङ्गले गएको। अहिले अहिले तपाईँले यहाँनिर अहिले के जोड्न खोज्नु भयो होला भन्दा यो मधेस केन्द्रित केही राजनैतिक दलका साथीहरू अहिले निसन्देह केही मैले त्यही आपत्ति जनाइरहनु जोड्नै खोजेको हुँ। भएको छ, अँ उहाँहरू बाहिर बस्नुहुन्छ। अँ अनि उहाँहरू बाहिर बसेपछि चाहिँ चुनावलाई समस्या हुन्छ कि भन्ने खालको जे कुराकानी गर्नुभएको छ नि, पहिला त म ठोकुवा गरेर भन्छु उहाँहरू बाहिर बस्दै बस्नुहुन्न। यदि ठोकुवा गरेर भन्छु, ठोकुवा एकैछिन एकदम ठोकुवा। मैले यो यी यी हुनुहुन्छ शिवजी थापिराखेँ यादव, डाक्टर साहब। सुन्नुहोस् सुन्नु सुन्नु अँ सुन्नु न, अँ किन म ब्याकग्राउन्डको कुरा भन्छु नि, सेन्टिमेन्टल कुरा भावनामा बगेर हुन्छ। अह उहाँहरू कसको प्रतिनिधित्व? जनताको प्रतिनिधित्व होइन। त्यो पनि निसन्देह। अँ मधेसका जनताको हामी प्रतिनिधित्व गर्छौँ भन्ने राजनीतिक दलहरू निर्वाचनको माहौल सिर्जना भएर प्रतिनिधि गाउँ गाउँमा निर्वाचित हुने बेलामा हामी चाहिँ चुनावमा जान्नौँ भन्यो भने कोही न कोही त चुनाव लड्छ, अह कोही न कोही मधेसी त्यहाँ उपस्थित भएर गाउँपालिकाको प्रमुख, नगरपालिकाको प्रमुख भएर त बस्छ। त्यो बेला उहाँहरूको पार्टी त माइनस हुन्छ। हाम्रो पनि पार्टी छ भन्दा त साइनबोर्डमा मात्रै बाँकी बस्छ पार्टी। त्यस हुनाले उहाँहरूले यो कुरा, यो गल्ती भुलेर पनि गल्ती गर्नुहुन्न। अहिले भन्नुहोला अह हाम्रो चित्त बुझिया छैन, उहाँहरूले लास्टमा के निर्णय गर्नुहुन्छ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, सुन्नुहोस् अह लास्टमा के निर्णय गर्नुहुन्छ। अरू जेसुकै भए पनि यो प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषय भएको र गाउँपालिका नगरपालिका नयाँ व्यवस्था अनुसारको नयाँ व्यवस्था जसले राष्ट्रिय सभाको पनि निर्वाचन गर्छ अह र नयाँ व्यवस्था भएको हुनाले यसले जनतालाई दैनिक जीवनमा हरेक सवालमा चाहिँ सहयोग गर्ने र जनताले वास्तवमा प्रत्यक्ष अनुभव गर्न पाउने यो सरकार भावनाले यसमा चाहिँ हामी छोड्नु हुँदैन। अरू सबै कुरा संविधान संशोधन गराउने विषयमा एकदम सडकमा आन्दोलन लड्ने आदि बाचा वचनबद्ध गर्दै अह हाम्रा ती आन्दोलनको बारेमा लड्दै ती उपलब्धि लिने शर्तमा अहिलेको निर्वाचनमा चाहिँ विरोधसहित भाग लिउँ भनेर उहाँहरूले निर्णय गर्नुहुन्छ। हेर्दै हो जानुहोस्। डाक्टर साहब, हो यही हो। होइन, यो यसबाट उहाँको हाम्रो जसरी मान्य राजेन्द्र पाण्डेज्यूले पाण्डेज्यूले खुलेरै भन्नुभयो भन्नुभयो हो, तपाईँ पनि खुलेरै बोल्नु होला, म किनकि अब उहाँले ठोको यो छलछामको राजनीतिलाई त्यागौँ। बिल्कुल होइन, ल भन्नुहोस्। उहाँले जसरी ठोकुवा गरेर भन्नुभयो अह हामीहरू यसमा आउँछौँ, म ठोकुवा गरेर भन्न चाहन्छु अह उहाँहरू निर्वाचन गर्ने पक्षमै हुनुहुन्न।
म निर्वाचन गर्ने पक्षमै हुनुहुन्न। अह किनभनेदेखि निर्वाचन भनेको निर्वाचन त पञ्चायतकालमा पनि भएको थियो, अह अरू बेला पनि भएको थियो। उहाँले भने जस्तो नि स्थानीय निकाय थियो त्यतिखेर, अहिले त हुँदैछ, त्यो भएको थियो। तर त्यसले के समस्याको समाधान दियो? दिएन। त्यसले गर्दा या अहिले जुन कुरो उठिरहेको छ राष्ट्रिय एकता एकता एकता, यस्तो समय आयो जतिखेर राष्ट्रका सबै जात क्षेत्र वर्ग सबै एक ठाउँमा भएर आन्दोलन गरे र आन्दोलित भएर ल अब एक भएर हामी यो राष्ट्रको निकास दिउँ भनेर संविधान सभामा अझै पनि आए। तपाईँले कूटनीतिक जवाफ दिनुभयो, आइसकेपछि अझै पनि डाक्टर साहब तपाईँले होइन, कूटनीतिक जवाफ दिनुभयो। प्रश्न भन्नुहोस्, तपाईँहरू स्थानीय तहको निर्वाचनमा सहभागी हुनुहुन्छ कि हुनुहुँदैन? मलाई यति प्रश्न भन्नुहोस्। म उहाँले पाण्डेज्यूले भने यहाँलाई जस्तै कुनै समय भन्दैछु, तपाईँहरूको पार्टी साइन बोर्डमा मात्रै सीमित हुन्छ कि भन्ने उहाँले त्यो किसिमको संशय पनि राख्नुभयो। होइन, अवस्था त्यस्तो यो आइदिएला नि त फेरि डाक्टर साहब। अब कसैले नि मेरो त अब शुभकामना छ, म अह जहिले पनि नि अह पोजिटिभ थिङ्किङ राख्छु, अह साइन बोर्ड नै रहला, तर एक दिन यस्तो आउँछ जतिखेर चाहिँ मानिसहरू नि हाम्रो त्यो साइन बोर्ड भएको पार्टीले नि सही विचार राखोस्, जनताको समस्या जुन छ त्यसलाई समाधान गर्ने, एउटा सही दिशा निर्देश गर्ने राष्ट्रलाई त्यो विचार जब राख्छ भनेदेखि त्यो साइन बोर्डकै तपाईँको पछाडि पनि नि मेडिकल डक्टर हो कि एकपल्ट आउँछ। पिएचडी डक्टर हो? म चाहिँ इन्जिनियरिङमा पिएचडी गरेको हो, अह त्यसले गर्दा नि अह अब त्यो इन्जिनियरिङलाई अब यहाँ पोलिटिक्ससँग नि होइन, मैले खासै अब त्यस्तो नि अब अध्ययनले नजोडौँ। पनि तपाईँको राजनीतिमा सहकार्य गर्छ क्या, होइन, अब होइन? यहाँले जुन भन्नुभयो नि अह सहकार्य राजनीति भनेको यसलाई अध्ययनभन्दा पनि अनुभवले बढी यसमा त्यो गर्छ। अह यसमा चाहिँ नि व्यावहारिक ज्ञानले बढी योगदान दिन्छ। हो, यहाँले भनेको नि अध्ययनको तपाईँको सिलसिलामा मेरो चाहिँ पोलिटिकल, तपाईँको राजनीतिक ब्याकग्राउन्ड कस्तो खालको, कम्युनिस्टबाट हो कि? अब राजनीतिक ब्याकग्राउन्ड यहाँ भन्नुहोस्, म सुरुमा नेकपा संयुक्तको सदस्य अह थिएँ, त्यसपछि एमाले हुँदै अहिले चाहिँ नि म मलाई थाहा छ, मैले सोधेको त्यसो, त्यसले गर्दा मात्रै हो मैले। मेरो चाहिँ लेफ्ट तपाईँ अह ब्याकग्राउन्ड नै हो। अह तर यहाँले जुन भन्नुभयो नि कम्युनिस्ट अथवा काङ्ग्रेस सबैको विचार हुन्छ, त्यो आफ्नो विचारबाट गाइडेड हुन्छ। अहिले हाम्रो पार्टीको समाजवादी विचारधारा हो, त्यसबाट अह गाइडेड म अहिले यसमा छु, सङ्घीय तपाईँको समाजवादी फोरममा। पार्टीमा त यहाँले अब तपाईँको पार्टी स्थानीय म निकायको चुनावको कुरा गरेर म ठोकुवा भन्न चाहन्छु, उहाँले भने जस्तै उहाँहरू चुनाव गर्न खोजेकै होइन, किनभने होइन, म होइन आजको मात्रै उहाँहरूको समस्यामा घटना आज उहाँको होइन, समस्या म पाण्डेज्यूसँग गुरुङज्यूसँग राख्छु, होइन, म तपाईँलाई एक ठुला दुई उहाँले आफ्नो दलको हो, कुरो हो म फोरमको राख्छु कि तपाईँ यति भन्नुहोस् कि स्थानीय तहको निर्वाचनको मिति घोषणा भयो र तीन दल निर्वाचनमा अब जाने भनेर निर्णय गरेर अगाडि बढ्यो भने होइन, उहाँहरू तपाईँहरू अहिले नढाँट्नुहोस् है, तपाईँले यो बोलेका सबै दृश्यहरू हामीले यहाँ कैद गरेर राखेका हुन्छौँ, एकदमै निर्वाचनको समयमा फेरि तपाईँले बोलेको हामी देखाइदिन्छौँ फेरि। एकदमै निर्वाचनमा उहाँहरू जान खोजेको होइन। होइन, निर्वाचनमा उहाँहरू जानुहुन्छ कि हुन्न भने तपाईँहरू जानुभन्दा पहिला समस्या समाधान, जुन राजनीतिक तवरबाट समस्या उठेको छ त्यो समाधान गरेर जाउँ। किनभने जुन हाउसमा विधेयक टेबुल भयो, होइन यो टेबुल भइसकेपछि यसलाई चाहिँ पास गरेर अब त्यो कसरी पास हुन्छ, त्यसमा कसको कुरा कति समेटिन्छ, त्यो विधेयकमा हाम्रो हालाकि हाम्रो असन्तुष्टि छ, हाम्रो त्यसमा त्यो टेबुल भएकोमा हामी अब त्यसमा संशोधन हाल्छौँ आफ्ना कुराहरू, ती सब संशोधित भएर जब पास हुन्छ, एउटा म त्यो विषयमा सहमतिबाट अगाडि बढ्छ, पनि तपाईँसँग आउँछु, त्यो निर्वाचनमा त हामी संविधान जान्छौँ नै। संशोधनका विषयमा आउँछु। पाण्डेज्यू, तपाईँहरू निर्वाचनमा जान अनिच्छुक हो? अनिच्छुक भए कसैले निर्वाचनको कार्यक्रम अगाडि सार्छ? म तपाईँलाई बताउँ, अह नेकपा एमालेको नेता पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा हामीले अह स्थानीय निकायको चुनाव भनेर घोषणा गऱ्यौँ। किन? त्यति बेला एउटा आयोगले पुनर्संरचनाको तयारी गर्दै थियो। त्यो पुनर्संरचनाको तयारी गर्दै थियो। हामीले स्थानीय निकायको चुनाव भने चाहिँ अन्तरिम स्थानीय निकाय भने त्यो पुनर्संरचना भएर त्यसको रिजल्ट आएर चुनावको वातावरण नबनुन्जेल कमसेकम स्थानीय निकायमा गएको रकमको दुरुपयोग नहोस्, जनताले नेता पाउन्, दैनिक जीवनमा उनीहरूले साथ सहयोग भइरहोस् भन्ने हिसाबले सोचेका थियौँ। त्यो कुरामा नेपाली कङ्ग्रेसका साथीहरूले आपत्ति जनाउनु भयो, हुँदैन यो स्थानीय निकाय भन्नु हुँदैन, अब उता आयोग बनिसकेको छ, एक वर्षको लागि किन चुनाव गर्ने अरबौँ खर्च गरेर भन्ने कुरा भयो। अह अब त्यस पश्चात हामीले के भन्यो, ल ठिकै छ नि त, त्यस भए अब रिपोर्ट पनि बुझाइसकेका छ, अब स्थानीय तहको चुनाव हुन्छ। स्थानीय तह भनेपछि
शिवजी यादवजीलाई मैले भन्नै पर्दैन, उहाँले राम्रोसँग स्टडी गर्नुभएको छ। यो संविधानको धेरै च्याप्टरमा छलफलमा उहाँ भाग लिनुभएको छ। त्यो अन्तिम दिनमा सही नगरे मात्रै हो, धेरै कुरा उहाँलाई थाहा छ। कुरा के हो त भन्दा यो अब बन्ने स्थानीय तह जो गाउँपालिका र नगरपालिका, त्यसले नोट छाप्दैन। नगरपालिकामा प्रहरी पनि राख्न पाइन्छ, गाउँपालिकामा प्रहरी हुँदैन, विदेशमा राजदूत पठाउँदैन। यस्ता केही काम बाहेक अरू जम्मै काम त्यसले गर्छ। अनि र त्यति तपाईँहरू अहिले ठुलो किन? शक्तिशाली स्थानीय तह बन्दैछ, जनताको दैनिक जीवनमा त्यति महत्त्वपूर्ण काम गर्दैछ। त्यस्तो निर्वाचनबाट आउने गाउँमा त्यति जनताको लागि दैनिक त्यति सशक्त भूमिका निभाउने त्यो सरकार नै हो, गाउँ सरकार हो। त्यो सरकारमा आफ्ना मान्छे नपठाएर चुप लागेर बस्नुहुन्छ उहाँ? त्यसैले मैले ठोकुवा गरे हो, डाक्टर साहब म आउँछु नपठाएर तपाईँसँग। बस्नुहुन्छ। त्यसैले यो निर्वाचन हुन्छ, हामी गर्नैको लागि तीन दल संयुक्त भएको हो। अनि अब कहाँनिर आशंका, संशय, त्रास आशंका होइन डाक्टर साहब, खुलेर कुराकानी गरौँ। होइन, एकदम खुलेर कुरा यहाँ यो कुटिल र कुटनीतिक छलफल नगरौँ। आज हामी होइन, बिल्कुलै होइन। धेरै नेताहरूसँग, तपाईँका अध्यक्ष संयोजकसँग पनि कुराकानी गरेको छु मैले, त फोरमका अथवा मधेसी मोर्चा आबद्ध सबै दलसँग मैले कुराकानी गरिसकेँ, एमालेका पनि सबै नेताहरूसँग मैले कुराकानी गरिसकेँ। अब छोडिदिउँ, आज स्पष्ट भन्नुहोस् कि स्थानीय तह चाहिँदैन। अब तपाईँ भन्नुहुन्छ 54 पछाडि स्थानीय तह छैन, खाली छ देशमा, स्थानीय तहमा चाहिँ राजनीतिक सहमतिमा भागभन्डा भइरहेछ। खालि हामीले 59 पछि भयो। तिरेका करबाट सबै राजनीतिक भागभन्डा भए जनताको हातमा पुगेन, नेताको हातमा पुग्यो भन्दै हुनुहुन्छ। अनि अब गर्नु पर्यो नि त, राजनीतिक सहमति एकै ठाउँमा छ, संविधान संशोधन पनि गर्दै गरौँला, स्थानीय तहको निर्वाचन गर्दैमा के तपाईँलाई टाउको दुखाइ भनेको? टाउको दुखाइ यहाँ चाहिँ उहाँले मान्यजीले बडा व्याख्या गरेर भन्नुभयो। वास्तवमा म पनि मस्यौदा समितिको सदस्य हो, त्यहाँ छलफल भएकै हो। हो। उहाँले जुन किसिमले बडा एकदम ललिपप दिया जस्तो जनताले ए सबै अधिकार त अब हाम्रै हातमा आउँदैछ, यो देश त हामी नै चलाउँछौँ भन्ने किसिमले भन्नुभयो नि। यो देश सङ्घीयतामा गएको होइन, सङ्घीयतामा गएको त सबैले स्वीकारेको छ नि त। सङ्घीयतामा गएको स्वीकारेको छ भने त्यसको त आफ्नो विधि र विधान त्यसअनुसार नि सङ्घको त अधिकार हुन्छ नि, त्यो सङ्घ मुनि त्यसपछि स्थानीय हुन्छ नि। अनि सोझै सङ्घको कुनै तपाईँहरूको म पनि अधिकार आइसकेको थिएँ, तपाईँले नहुने, के प्रदेशको कुनै पनि अधिकार नहुने, प्रदेशलाई बलियो होइन, एमाले सङ्घलाई बलियो गरेको छ। स्थानीयलाई बलियो बनाउँदैछ होइन होइन, भने। बिल्कुल होइन, स्थानीय बलियो बनाएको होइन, तिमीलाई बलियो बनाएको छु भनेर लगाम चाहिँ आफ्नो हातमा राखेको अह भन्नलाई चाहिँ तिमी बलियो भयो, तर लगाम कसको हातमा? आफ्नो हातमा, त्यो कसको हातमा केन्द्रको हातमा, रहेछ एकचोटि केन्द्रको चुनाव गरेर हेरौँ न, हातमा होइन अह जनताले के के पाउँदो रहेछ होइन। नि ती थाहा हुन्छ नि। त्यो त संविधान त नियम त कानुन त हुन्छ नि। कानुन त तपाईँले जब केन्द्रले समातेर राख्नुहुन्छ अह त्यसलाई प्रदेशबाट हटाउनुहुन्छ भने सङ्घीयताको कहाँ चाहिँ त्यहाँ मर्म र भावनासँग मिल्यो। त्यसले गर्दा समस्या एउटा सबभन्दा ठुलो त्यही छ। तर अहिले त्यहाँ त्यसको चाहिँ एउटा ज्वलन्त उदाहरण के छ भने भर्खर उहाँले भन्नुभयो आयोगले रिपोर्ट बुझायो, संविधानमा लेखेको होइन। अहिले स्थानीय तहको पुनर्संरचना कसरी गर्ने भनेदेखि नगरपालिका, गाउँपालिका, स्वायत्त क्षेत्र, स्थानीय विशेष क्षेत्र तहहरू क्षेत्रहरू बलियो बनाउने भनेर बनाइँदैछ भनेको छ। र तपाईँ संविधानमा लेखेको स्वायत्त क्षेत्र, विशेष क्षेत्र कहाँ गयो त? अहिले जुन 619 कतिवटा 719 जुन गाउँपालिका नगरपालिका गर्यो, खोइ एउटा पनि विशेष क्षेत्र आयो, एउटा पनि स्वायत्त क्षेत्र आयो त? गुरुङज्यू संविधानको भावनामाथि ती अब भन्नुहोस्, कुठाराघात भएन त? भनेपछि नि तपाईँले दुई आफ्नो मनलाई पक्षको संविधानमा एक कुरो लेख्ने तर काम चाहिँ अर्को थरी गर्ने त्यो पनि बनाउन सकिने छ भने हो, होइन बनाउन सकिने छ हो अ भन्ने खालको कुरा हो। त्यही बनाउन सकिने कुरालाई पनि अहिले बनेको गाउँपालिका र नगरपालिका भित्रै पनि बनाउन सकिन्छ, त्यहीँभित्रै पनि बनाउन सकिन्छ। त्यो खालका प्रावधान पनि अहिलेको आयोगले के कुरा उल्लेख गरेर दिएको छ, उसले समयको अभावले गर्दा हामीले यति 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 कुराकानी चाहिँ रेखाङ्कन चाहिँ सम्भव गर्न सक्यौँ, यी यी कुराहरूलाई चाहिँ अरू व्यवस्थित गर्न सकिन्छ, गर्दा हुन्छ भनेर नै लेखेर दिएको छ। हो। त्यस हुनाले एक्ज्याक्ट यी सबै नियत यहीँ देखियो, नियत यहीँ होइन, देखियो। नियत त्यस्तै चाहिँ नि उहाँहरूको त्यो केन्द्रीकृत सोच नै हो। अहिले चाहिँ नि उहाँहरू यथास्थितिमा जान खोज्नु भएको होइन, उहाँहरूलाई सङ्घीयता पचेकै छैन। किन सङ्घीयता वास्तवमा लागू गर्ने हो भनेदेखि सङ्घीयताको मर्म र भावना अनुसार त्यसको विधि र विधान अनुसार सबै पावर चाहिँ
डिसेन्ट्रलाइज हुँदै जानु पर्यो नि। उहाँ गर्नुहुन्न, त्यसको निर्वाचनको रेल चाहिँ दौडियो, छैन, रेल दौडेको छैन। निर्वाचनको रेल तपाईँलाई दौडियो, तीन दलको सहमतिपछि दौडियो, यात्रुमध्ये केही छुट्टी सम्भावना देखियो। यात्रु तपाईँलाई बेङ्गलोर जानुपर्छ, तपाईँ बिहारमै छुटिसके पछाडि, यो पनि फेरि अन्यर्थ नलागोस् है, फेरि मैले त्यो भन्न खोजेको होइन। अनि त्यसलाई फेरि फर्काएर ल्याउन त अर्को चोटि फेरि कुर्नुपर्छ। अब तपाईँहरू के कुर्दै हुनुहुन्छ? यसलाई चाहिँ यहाँले जुन भन्नुहुन्छ नि, अह हिजोको निर्णयलाई लिएर यहाँले रेल दौड्यो भन्नुहुन्छ, अह हिजोको निर्णयको अह भित्र चुरो कुरो के हो भनेदेखि अह जनतालाई झुक्क्याउने। के निर्वाचन आयोगले भनेको छ माघ 15 सम्म तपाईँले कानुन दिनु भएन भनेदेखि हामी जेठभित्रमा गर्न सक्दैनौँ। अह अब अहिले हामी कुरा गर्दा गर्दै अह राज्य व्यवस्थाको उपसमिति बसिरहेछ, अस्तिसम्म छलफल केही गरेन, आज जुनमा भए पनि राति भए पनि हामी निर्णय गरेर दिन्छौँ, तपाईँहरू त्यो कुरो भोलि दुवैजना हाउसमा आउँछ अहिले तपाईँहरू भनेपछि दुवैजना नेकपा एमाले र मधेसी मोर्चा एक अर्कालाई देखि नसक्ने अवस्थामा छ। अब भन्नुहोस् गुरुङज्यू, सरकार के गरेर बस्दैछ? सरकारले निर्वाचन चाहेको हो कि उहाँहरूले भने जस्तो जालझेल मात्रै हो? सरकारले निर्वाचन त चाहेको हो नि, अह निर्वाचन गर्छ, सरकारले निर्वाचन गर्छ। निर्वाचन गर्नकै लागि नै तीन दल बिचमा सहमति भएको हो। तर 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 सर केही पनि छैन यसमा। अह ल भन्नुहोस्। सिधा कुरा के छ भने अह निर्वाचन स्थानीय तहको निर्वाचन हुन्छ र हामी जसरी अहिले दायाँ बायाँ एमाले र हाम्रो सँघीय दुइटै समाजवादी फोरमको हुनुहुन्छ, उहाँहरू प्रतिपक्ष भनौँ न, हुन त सबैलाई मिलाएर लाने, उहाँले त निर्वाचनमा मतदान गर्नुभएको छ, त्यो त तर पनि प्रतिपक्ष, उहाँहरू सबैलाई मिलाएर लिएर जाने दायित्व सरकारभित्रको हाम्रो हो, प्रतिपक्ष र साँच्चै होइन? प्रतिपक्षभित्र तपाईँ सरकारको मान्छे हुनुहुन्छ। हो, त्यो त हामी मिलाएर लिएर जान्छौँ, त्यो हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। हामी उहाँहरू त्यही भएर हिजो तीन दल बिचमा सहमति भइसकेको छ। अब हामी सङ्घीय समाजवादी फोरम या मधेसी मोर्चाका दलहरूसँग कुरा गर्छौँ, सहमति गर्छौँ र सरकार निर्वाचनमा जान्छ। निर्वाचन स्थानीय तहको हुन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। कहिलेसम्म हुन्छ? अब होइन, वैशाखभित्रै? अब यसको के क्राइटेरिया के छ भने मन्त्री परिषदको बैठक बसेर त्यसको तिथिमिति तय गर्नुपर्ने स्थिति हुन्छ र त्यसमा सदनसँग पनि केही कानुनहरू छन् जुन चाहिँ व्यवस्थापिका संसदबाट पास गर्नुपर्ने अवस्था छ र व्यवस्थापिका संसद, सरकार र निर्वाचन आयोग यो तिनै निकाय बिचमा समन्वय गरेर हामी निर्वाचनको तिथिमिति तोक्छौँ। तपाईँ देउवा प्यानलबाट निर्वाचित भयो कि पौडेल प्यानलबाट? होइन, प्रश्न प्यानलको होइन, मैले यो प्रश्न स्थानीय तहको होइन र, निर्वाचन हुँदैछ, त्यसैले यो मैले तपाईँलाई यति प्यानलको कुरा छोड्नुहोस् मात्रै सवाल न। राखेँ, एउटा प्यानल त थियो, जग जाहेरै छ, अब प्यानलको कुरा छोड्नु न, स्थानीय तहको निर्वाचनको कुरो हुँदैछ, कहाँ अब तपाईँ 13औं महाधिवेशनको कुरा ल्याएर आउँछ यहाँ? किन भन्नुहोस् न? किन? काङ्ग्रेसभित्रै समस्या छ क्या, केही समस्या छैन काङ्ग्रेसको। कहाँ छ समस्या काङ्ग्रेसको? म भनिदिउँ। भन्नु न, छ समस्या भन्नु। छ, काङ्ग्रेसभित्र कति समस्या छ भन्दाखेरि अहिलेको यही संविधानलाई पनि धर्मनिरपेक्षता, सङ्घीयता, आत्मा हामी स्वीकार्दैनौँ भनेर तपाईँको महामन्त्री बोल्नुहुन्छ। निर्वाचन कुरा परै जाओस्, महामन्त्रीज्यूले त्यो कुरा कहिले पनि बोल्नु भएको छ? हामीसँग रेकर्ड छ। ल रेकर्ड देखाउनुहोस् न त। उहाँले यदि अस्वीकार गर्छु भनेको छ भने रेकर्ड देखाउनुहोस् तपाईँ। अहिले पाण्डेज्यू, हजुर, तपाईँले सुन्नु भएको छ होइन? मैले विभिन्न मिडियाहरूले चाहिँ उहाँले हिन्दू राष्ट्र हुनुपर्छ भनेर बोलेको डाक्टर साहब, र एकदमै तपाईँले सुन्नु भएको छ होइन? दोस्रो कुरा सुन्या छ, उहाँले दुईटा जिम्मेवार नेताले स्थानीय प्रश्नै भन्नुभयो। मैले भने नि उहाँहरूले के बोल्नुभयो त्यो कुरा अझ भन्नु निकायको चुनाव म, होइन नि, हुनुपर्छ भन्नु, स्थानीय तहको होइन, अहिलेको उहाँहरूले निकायको परिवर्तित तह बुझेँ निकाय, त्यो पनि पुरानै हो, सुन्नु संरचना। सुन्नु 2047 संविधानलाई टेकेर, अझै पनि त्यति होइन, इलाका होइन यो पञ्चायतकालको यो इलाकालाई टेकेर निर्वाचन मैले गर्नुपर्छ भनेर बोल्दै भनिरहेकै छु त, हुनुहुन्छ अहिले। यो कुरो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने कुरो हो। सबैभन्दा पहिले यो संविधान जारी भइसकेपछि नेकपा एमाले बोलेको कुरा हो। यी नेकपा एमाले नै किनभने स्थानीय तह पुनर्संरचना आयोगले दिइसकेको अवस्था थिएन, अह दिइसकेको अवस्था नभइसकेपछि स्थानीय तहको निर्वाचन नभएको लामो समय भयो, अह कर्मचारीहरूको मात्रै शासन भयो। केन्द्रमा प्रधानमन्त्री मन्त्रीहरू बाहेक सदन बाहेक अरू सबै ठाउँ कर्मचारीको शासन छ। गाउँमा हेर्नुहोस् अह सचिवको शासन, सचिव पनि त्यो त गाविस अध्यक्ष पनि, तपाईँहरूले नै दिएको त्यही त भन्दैछु अवस्था हो। तपाईँहरूले होइन। अब अरूलाई त हामीले दोष दिनु परिस्थिति हुँदैन, यो मोर्चाले सुन्नु सुन्नु, पनि दिएको होइन, यो म पुरै कुरा सुन्नु न, अरूले पनि दिएको होइन, तिनै दलको सहमतिमा भएको। जवाफ तपाईँ दिने कि म दिने? भन्नुहोस्, तपाईँलाई म समय अब प्रशस्तै दिन्छु। नगरपालिकाको अह मेयर पनि अधिकृत पनि हुई, जिल्ला विकासको के छ सभापति पनि एलडिओ पनि हुई। अहिले अह यसो हेर्दा के देखिन्छ भने स्थानीय निकाय जुन हिजोको संरचना थियो त्यहाँ कर्मचारीको शासन व्यवस्था देखिन्छ। अह माथि पनि हेर्ने हो भने मन्त्रीभन्दा बढी पावरफुल सचिवहरू देखिन्छ, सहसचिवहरू देखिन्छन्। कतिपय ठाउँमा प्रोजेक्टका जो हाकिमहरू हुन्छन् तिनीहरू पावरफुल देखिन्छन्, उनले अह नचाहेसम्म के हुँदैन। अब हाम्रो संवैधानिक या कानुनी व्यवस्था यस्तो छ कि चाहेर पनि थाहै कर्मचारीलाई केही गर्न सक्ने स्थिति छैन। त अहिले स्थानीय
निकायको निर्वाचन जुन नेकपा एमाले बनाएको थियो त्यति बेला, त्यसपछि आएर अहिले के हो भने यो हामीले पनि हाम्रो पार्टी सभापति अह शेरबहादुर देउवा, पार्टी महामन्त्री, इभन हामीले पनि भनेको यस्तै स्थानीय तहमा सहमति हुन सक्दैन, राजनीतिक दलहरू मिल्न सक्दैनन्। यदि सङ्घीय यो स्थानीय तह पुनर्संरचना आयोगलाई चाहिँ रिपोर्ट बुझाउन गाह्रो छ भने अहिले स्थानीय निकायको चुनाव गरौँ, स्थानीय निकायको चुनाव चाहिँ केही समयको लागि गरौँ, त्यसपछि पुनः स्थानीय तहकै निर्वाचनमा जाउँ, किनभने स्थानीय तहको निर्वाचन नभइकन संविधान कार्यान्वयन हुन सक्दैन। त्यसको लागि के आवश्यकता थियो भने संविधान संशोधन गर्नुपर्ने आवश्यकता। संविधानले स्थानीय निकायको परिकल्पना गरेका छैन, संविधानले स्थानीय तहको परिकल्पना तहको गरेको गरेका छ। छ। स्थानीय तहको स्थानीय निकायको निर्वाचन गर्नुको लागि संविधानमा त परिवर्तन गर्नु पर्यो। त्यो धारामा परिवर्तनको लागि त 2/3 बहुमत त चाहियो। नेपाली कङ्ग्रेस एक्लैसँग थिएन, ए माओवादी केन्द्रसँग थिएन, मधेसी मोर्चासँग थिएन, एमाले एक्लैसँग थिएन, भन्दा सबै दलको सहमति जे कुरामा हुनसक्छ त्यसमा जाउँ भनेर हामीले छलफल चलायौँ। निकाय र तहको छलफल चलाउँदाखेरि तहमा जाने, स्थानीय तहको निर्वाचन गर्ने भन्ने कुरामा चाहिँ सहमति भयो तीन दलको बिचमा, र त्यो सहमति तपाईँहरूले थाहा पाइहाल्नुभयो। तर स्थानीय तहको निर्माण गर्दै गर्दा त्यसका सीमाङ्कन, त्यसको नामाङ्कन, भोलि त्यसको केन्द्र कहाँ राख्ने, होइन, यी कुरामा चाहिँ भोलि विवाद निस्किन सक्ने सम्भावना हुनसक्छ, होइन। अहिले यी तपाईँले देख्नुभयो, डाक्टर साहबले के भन्नुभयो भने प्रदेशलाई कमजोर बनाएर स्थानीय तहलाई बलियो बनाउने काम हुँदैछ भनेर प्रदेश कसरी कमजोर हुन्छ? उहाँले यी संशय राखिसक्नुभयो संविधानको अनुसूचीमा भने हेरौँ न, पछाडि संविधानको अनुसूचीले स्पष्ट व्याख्या गरेको छ नि, सङ्घका अधिकारहरू, प्रदेशका अधिकारहरू, स्थानीय तहका अधिकारहरू, र सङ्घ प्रदेशको साझा अधिकार संयुक्त साझा अधिकार, र प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, यी कुराहरू संविधानको अनुसूचीले स्पष्ट व्याख्या गरेको छ नि। डाक्टर साहब, तपाईँले संविधान तपाईँ पढ्नुभयो, अनुसूचीमा त एक एक गरेर हेर्न सक्नुहुन्छ नि। प्रश्नै पढ्नुभयो, तपाईँ यहाँलाई मैले भने कति पटक नि, पढ्नुभयो? होइन कतिपटक होइन, हामी मोर्चा सधैँ संविधान पढ्दा पढ्दै, यहाँ साँच्ची भन्नुहुन्छ भने संविधान पढ्दा पढ्दा पढ्दै त्यो महत्त्वपूर्ण धारामा गएपछि यहाँले भनेको त्यो पाना बिर्सिँदो रहेछ क्या। मैले यो संविधान देखेकै छैन, किन मस्यौदा समितिका होइन, यो म सदस्य हो। त म सैद्धान्तिक मेरो सुन्नुहोस् न, अह यहाँले भन्नुभयो नि कतिचोटि पढ्नुभयो, अह म यो संविधान देखेकै छैन, म सङ्क्रमण कालमा छु, म मस्यौदा समितिको सदस्य, अह म मस्यौदाको कपी जति दिनको छ सबै तपाईँले म यहाँ मिडियामा देखाइदिन सक्छु। अह मस्यौदाको कुरो एउटा, अह तर संविधानको जुन ड्राफ्ट अन्तिममा जुन ल्याइयो त्यो कहाँबाट ल्याइयो, के के राखेर ल्याइयो, त्यो मैले नि म पढ्ने मेरो तपाईँको यही जिम्मेवारी पनि होइन गुनासो, यही हो। सवाल म त्यसले गर्दा नि पाण्डेज्यूलाई राख्छु। तपाईँको जवाब यति हो, त्यो रातारात संविधान जसले संविधानमा कहाँ भित्र कोठाबाट ल्याएर जारी गर्यो समितिले एउटा काम त्यसको चाहिँ ओनरसिप गरेको छ, मैले ल्याएको छैन, मैले पढ्न रातारात तपाईँहरू पनि चाहन्न। संविधानमा कहाँबाट परिवर्तन गर्नुहुन्छ धाराहरू? त्यो एकदम गलत कुरा हो, एकदम गलत कुरा पाण्डेज्यू हो। नढाँट्नुहोस् है, मैले किन ढाँट्थेँ, किन ढाँट्नु पर्यो? ढाँट्नु पर्ने कुरै छैन। हामी सबै सँगै बसेर छलफल गरेका छौँ, ढाँट्नु पर्ने कुरा डाक्टर साहब तपाईँ छैन। पनि नढाँट्नुहोस् है, मैले सबै यही होइन, मसँग प्रयोग गरेँ। कपी छ, मसँग कपी छ, तपाईँ सुन्नुहोस् न, त्यसको चाहिँ मस्यौदाको कपी एउटा कुरा म ल्याइदिन्छु म। तपाईँलाई बताउँ, 601 जनाले सबै कुरा सबैलाई मनपर्ने कुरा पास हुन्छ? डाक्टर साहब हुन्छ पास? हामीले नि यो तपाईँले धेरै संविधान, विश्वको सुन्नुहोस् न, धेरै संविधान पढ्नु भएको छ। उहाँहरू त्यसैले सुन्नुहोस्, त्यसैले सिस्टम के बनायो? बहुमत, अल्पमत। अल्पमत, 2/3 मत, यी सबै किन लेख्नु पर्या? किन लेख्नु पर्या? अरू कुरो पनि लेखेको थियो नि यस्तै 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 निर्णयहरू हुँदा, त्यहाँ जनमत सङ्ग्रह पनि लेखेको थियो नि, धेरै कुरो लेखेको थियो नि त्यहाँ। यस्तै निर्णय हुँदा सबैको मत एउटै हुँदैन। त्यस कारणले मत फरक हुँदाखेरि यो कुरालाई चाहिँ मान्ने, संविधानका हकमा 2/3 मेजोरिटी हो, 2/3 मत, अरू कुराहरूमा बहुमत भयो भने यी सबै बनाएको केलाई त? त्यस हुनाले कल्याण गुरुङ पनि लड्दै हुनुहुन्छ जातीय अधिकारको लागि, पहिचानको लागि, र उहाँ पनि तपाईँहरू जस्तै अधिकार खोज्दै हुनुहुन्छ। तपाईँ मधेसी समुदाय खोज्दै हुनुहुन्छ, उहाँ जनजाति समुदाय खोज्दै हुनुहुन्छ, जनजातिको। उहाँलाई चाहिँ समस्या नहुने, तपाईँहरूलाई मात्रै किन समस्या हुने? होइन, म चाहिँ नि तपाईँहरूलाई मात्रै किन सहमति म यहाँ कल्याण असहमति? होइन, मैले आज तीन पक्ष राख्नुको कारण एउटा जनजातिलाई मैले किन बोलाएँ, एउटा मधेसी समुदायलाई किन बोलाएँ, एउटा ब्राह्मण क्षेत्री र एउटा प्रतिपक्षलाई किन बोलाएँ भन्नुको कारण यो सिम्बोलिक पनि हो। अन्यथा नलागोस्, अह कल्याण गुरुङजी जुन दलको प्रतिनिधित्व गर्दै हुनुहुन्छ अह त्यसले चाहिँ नि अहिलेसम्म विभेद गरेकोमा एउटा चाहिँ मेजर स्टेक होल्डर मध्येको पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँ चाहिँ कल्याण गुरुङजीको थर कल्याण गुरुङ छ, तर उहाँले अहिलेसम्मको आफ्नो अभिव्यक्तिमा पनि जुन किसिमले
दलको इभन आफ्नो पार्टीको गुटको पनि नि होला, यो पार्टीको अनुशासन होला, म उहाँको कदर गर्छु, पार्टीप्रतिको एउटा वफादारिता, इमान्दारिता। तर जुन उद्देश्यले तपाईँले यो ठाउँमा राख्नुभयो, सायद उहाँको ठाउँमा कुनै त्यस्तै अहिलेसम्म जनजातिको वकालत गर्ने दलको मान्छे ल्याएर राखेको भए म त्यो मान्थेँ। तर म व्यक्ति कल्याण गुरुङलाई यो तपाईँको नि सोचाइ पनि उहाँलाई म आदर एकाङ्की हुन सक्छ गर्छु। होला नि त। फेरि होइन, एकदम बिल्कुल होइन। यो त सिद्धान्त, दलको सिद्धान्त, कुन दलले कुन डाक्टर सिद्धान्तलाई मान्छ। काङ्ग्रेस यादवले बोलेको पनि चाहिँ नि एकाङ्किक हुन सक्छ, त्यो पनि बिल्कुल होइन। 100% ठिक भन्न हामी पनि मैले सक्दिनँ, अथवा ठोक पाण्डेले सक्दैन अथवा गुरुङले नसक्न होइन। म पनि सक्छ नि त। शिवजी यादव, यहाँ शिवजी यादव पर्सनल शिवजी यादवको विचार चाहिँ नि होइन। म चाहिँ एउटा पार्टीको प्रतिनिधित्व गरेर जुन दलले चाहिँ मधेसी आदिवासी अलि जनजातिको त्यो राख्छ त्यो हिसाबले म छु। हिजो कम्युनिस्ट हुँदा चाहिँ सबै स्वीकार्ने, अहिले फोरममा रहेपछि होइन, नस्वीकार्ने अलि भएन डाक्टर साहब। गुरुङजी हो, तपाईँको पार्टीमा त्यति धेरै समस्या छ, तपाईँ आफ्नो जात जाति पहिचानको लागि तपाईँ लडिरहनु भएको होइन, होइन, मेरो स्वार्थ, दलगत स्वार्थ र केही पारिवारिक स्वार्थको लागि मात्रै हो। एउटा कुरा के हो भने तपाईँहरूले के बुझ्नुपर्छ, म कल्याण गुरुङ भए पनि ओहो, म मधेसबाट प्रतिनिधित्व गर्छु, त्यसैले तपाईँ कुन म मधेस जिल्लाबाट? मेरो महोत्तरी हो महोत्तरी। र मधेसको डाक्टर साहब हजुर कहाँ? सुन्नुहोस् उहाँ पनि महोत्तरी एकै महोत्तरी। महोत्तरी। ठाउँको छ, अब सवाल गरौँ, यिनी अब हामी सवाल म जवाफ गरौँ। मधेसको हकहित र अधिकारको लागि म बारम्बार बोलिरहने मान्छे। अहिलेको संविधान भनेको के हो भने सबैको सहमतिको दस्तावेज होइन, 100% सबैको अधिकतम सहमतिको दस्तावेज, सबैले चाहेर सबै कुराहरू भएका छैन, खसारिएका पनि केही असहमतिहरू छन्, अघि नै तपाईँले राख्नुभयो होइन, जुन कुरा थिएन, खसारिएको खास असहमतिहरू छन् जुन कुराहरू यो संविधानमा छ। त्यस्तै मधेसका असहमतिहरू छन् जुन स्पष्ट रूपमा नै आइरहेको छ, आदिवासी जनजातिको असहमतिहरू छ, महिलाको असहमति छ, त्यस्तै गरेर के अरे यो दलित समुदायको असहमति छ होइन, हिमालमा बस्ने चाहिँ हिमाली समुदायको असहमति छ, कर्णाली समुदायको सबैको असहमतिका बावजुद पनि अधिकांश सहमति भएको कारणले गर्दा यो संविधान जारी भएको। अब हामीसँग दुईटा विकल्प छ। एउटा विकल्प के हो भने यो संविधान कार्यान्वयन गरेर लोकतन्त्र जोगाउने, या यो संविधान कार्यान्वयन भएन भने लोकतन्त्र समाप्त हुन्छ। यो संविधान फेल कि लोकतन्त्रवादीहरू जेल भनेर मैले बारम्बार भनिरहेको छु। यो यो संविधान फेल संविधानसँग नै कि या हामी लोकतन्त्रवादीहरू सबै लोकतन्त्रवादीहरू जेल। जेल। अब कुरा के हो अब सुन्नु, के रोज्ने हो, के रोज्ने? म तपाईँलाई के रोज्ने? स्पष्ट भन्दैछु कि लोकतन्त्र कमजोर भयो भने निरङ्कुश तन्त्र हाबी हुन्छ, यो संसारको जहाँ पनि हुन्छ। कि तपाईँलाई सामाजिक सद्भाव र धार्मिक सहिष्णुता राख्ने मानिसहरू कमजोर भयो भनेदेखि अतिवादीहरू हाबी हुन्छ। अहिले परिस्थिति के हो भने हामीसँग दुई मध्ये एउटा रोज्नुपर्ने अवस्था छ। एउटा, संविधान कार्यान्वयन गराएर लोकतन्त्रलाई जीवित राख्दै आफ्ना अभिव्यक्ति, आवाज र अधिकारहरूलाई पछि सुनिश्चित गराउँदै संविधानमा संशोधनद्वारा हामी अगाडि बढ्ने एउटा बाटो। अर्को बाटो के हो भने अहिले संविधान कार्यान्वयन हुन नदिने, कार्यान्वयन हुन नदिने बित्तिकै के हुन्छ, अधिनायकवादी हाबी हुन्छ, निरङ्कुशता हाबी हुन्छ। अब हामीसँग त्यो बेलामा दुई विकल्प हुन्छ, या त अधिनायकवाद वा निरङ्कुशतावादीको पक्षमा उभिने कि लोकतन्त्रको लागि सङ्घर्ष गर्ने। लोकतन्त्रको लागि सङ्घर्ष गर्ने हो भने अधिनायकवादी या निरङ्कुशवादीले त जेलमा हाल्छ नि, प्रयोग हुने कि प्रयोग गर्ने भन्ने सवाल होइन? उठ्यो। प्रयोग हुने र प्रयोग गर्ने होइन, अब सवाल त्यो उठ्यो। यो त हाम्रो हो। माने अहिले संविधान रह्यो भने हामी मिलेर संशोधन गर्न सक्छौँ। डाक्टर साहब, अब प्राप्त संशोधनको लागि उपलब्धिलाई संस्थागत सुन्नु, गरेर अरू उपलब्धिको लागि लडौँ न त्यसो भए। संशोधनको लागि एउटै दलको दुई तिहाई आवश्यक हुने रहन्छ भन्ने त अहिले देखियो नि त। प्राप्त एकदम बडा प्राप्त उपलब्धिलाई संस्थागत क्लियर। गरौँ र बाँकी उपलब्धिलाई लड्दै गरौँ न। निर्वाचन छ, ती तीन तहको निर्वाचन छ, बहुमत ल्याएर संविधानलाई संशोधन गर्ने कि के गर्ने भन्ने कुरा निर्वाचनमा जनताको मत फेरि लिएर आउँ न। दुईचोटि संविधान सभाको निर्वाचन गरेकै हो। हेर्नुहोस्, अनि उहाँहरूले निर्वाचन निर्वाचन भन्दै ललिपप देखाउने र भएन यो निर्वाचनमा भएन भने यो संविधान फेल हुन्छ र उहाँले जुन भन्नुभयो नि कि यो फेल र जेल भनेर भन्नुहुन्छ, त्यो घुर्काएर नि आफ्नो कुरो लाद्ने, एउटै जिल्लाको यस्तो पनि हुन्छ। एउटै कुन क्षेत्रका दुईजना अधिनायकवाद व्यक्तिलाई होइन। सुन्नुहोस् न, जनताले म कसरी पत्याउने अब ल जनतालाई यो कुरो प्रष्ट, मलाई भन्नुहोस्। कम्तीमा मेरो विचार बुझाउन दिनुहोस्। मेचीदेखि महाकालीसम्मका जनतालाई छोडिदिनुहोस्, हेर्नुहोस्, कुनै आफ्नै पनि जिल्लाका जनतालाई प्रश्न पार्नुहोस् ल। कुनै अब मेचीदेखि महाकालीसम्मले बुझ्नुपर्छ, महोत्तरी मात्रै होइन। कुनै महोत्तरीकै समस्या भयो। अधिनायकवाद आउनेवाला छैन, प्रजातन्त्र कहीँ जानेवाला छैन। पहिलो संविधान सभाको म्याद कति थियो? 2 वर्ष। म्याद थप्दै जानुभयो 4 वर्ष। संविधान सभा 12 बजे राति गयो। के गर्नुभयो? कसले गरायो? कसरी आयो? आयो कि आएन दोस्रो संविधान सभा? तपाईँ भन्नुहुन्छ यो गएर आउने कहाँ? हामी जाने भनेको फेरि भनेको ती हो। तपाईँ यो फेल गर्नुहुन्छ, सङ्क्रमण कालमा हुनुहुन्छ, अन्तरिम संविधान फेरि चाहिँ एक्टिभ हुन्छ।
अथवा यही सङ्क्रमण त्यो गर्नुहुन्छ, त्यो ब्याक जाने भन्ने अब कुनै बाटै छैन, कुनै अधिनायकवाद आउनेवाला छैन। र यो देश यस्तो संवेदनशील ठाउँमा छ, तपाईँ यो पनि बुझ्नुहोस्, न यो टुक्रिनेवाला छ न केही हुनेवाला छ। मलाई संसारको इतिहास थाहा छ, अह युरोपको त्यस्ता त्यस्ता देश टुक्रियो कुन अवस्थामा? जब सोभियत सङ्घ टुक्रियो, अह त्यसपछि तिनीहरू धुजा धुजा भए। नेपाल टुक्रिनलाई सबभन्दा पहिला चाइना र इन्डिया टुक्रिनुपर्छ। त्यो जबसम्म टुक्रिँदैन, तपाईँ ठोकुवा यो कार्यक्रम मार्फत तपाईँलाई भन्न चाहन्छु, जुन दिन त्यो देशहरू टुक्रेला त्यसको चाहिँ अर्को सालमा तपाईँ नेपाल टुक्रिन्छ। त्योभन्दा पहिला कुनै पनि हालतमा देश पाण्डेज्यू टुक्रिँदैन र कुनै पनि सुन्नुभयो, अधिनायकवाद उसमा जाँदैन। तपाईँको पार्टी किन मोर्चाले सुन्नु देश टुक्र्याउन म देश टुक्री खोज्दैछ भनेर आशंका, संशय, त्रास र यस्तो किसिमको पोलिटिक्स गर्दैछ। यो यसो छ, पोलिटिक्समा नै छलछाम होइन देखियो है। छलछाम भन्दा नि म तपाईँलाई के भन्छु भने देश टुक्रिने कुरा भने त्यो धेरै पछिको कुरा त्यो कल्पना पनि नगरौँ, होला, धेरै पछिको कुरा त्यो कल्पना होला। त्यो नगरौँ। त्यो त्यो अह त्यस्तो नेगेटिभ बाटोमा कोही जाँदै नजाओस्, अह अब एउटा कुरा। तर मुख्य कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्छ भन्दाखेरि हामी 2007 सालदेखि आजसम्म सधैँभरि सङ्क्रमणमै बित्यो अह हो। अह मैले पनि यो राजनीतिक यात्रामा काम गरेको 40 वर्ष भएछ। तपाईँको जिन्दगी नै सङ्क्रमण कालमा गएछ। तपाईँले हेर्दाखेरि मलाई कपाल फुल्यो, होइन चस्मा लाउनु भयो, आँखा हो कमजोर भएर दारी 30 फुल्यो, तर हो, सङ्क्रमण कालमै बित्यो। सङ्क्रमण कालमै बितेछ अब हाम्रो पुस्तालाई चाहिँ होइन हो। सङ्क्रमण कालबाट पार अब गरिदिनु हो त्यस हुनाले होला भन्ने हाम्रो हो, विनम्र अनुरोध अब छ। संसारमा यस्तो देश भयो, संविधान सभाको समेत पनि दुई दुईचोटि चुनाव गरायौँ हामीले, त्यस्तै देश भयो। हामीले राजासँग अधिकार खोसेर लडेर लिएर आउने अह पनि दुई दुईचोटि ल्यायौँ हो। 46 सालको आन्दोलनबाट पनि राजालाई निरङ्कुश राजाबाट संविधानभित्र संवैधानिक बाँधेर राख्यौँ राजतन्त्रमा हो। लानुभयो, अब त्यसपछि फेरि आएको राजालाई 62 63बाट पनि त फ्यालिदिनु भयो। होइन फालि नै दिउँ। यो खालका युद्धहरू हामीले धेरै समयसम्म लड्नु पर्यो। म तपाईँलाई के भन्नु, त्यही सङ्क्रमणकालमा मैले मात्रै म 19 पटक जेल बसेँ, अह 3टा त मैले राजकाज मुद्दा मात्रै बोकेँ, राष्ट्र विप्लवको मुद्दा 14-14 वर्ष जेल जाने राजकाज मुद्दा पनि बोकेँ। अह मतलब यत्रो यात्रामा हामी लडेका छौँ, दुःखै गरेका छौँ। कल्याणजीले भन्नुभएको छ नि कि हामी के अरे जेल जाने कि होइन, त्यो सधैँभरि अह सांसद भएर पनि जेलै गयौँ अह हो। म जिल्ला सभापति भएँ 44 सालमा धादिङमा, अह सभापति भएर नि फेरि हतकडी फेरेर जेलै गयौँ। राजालाई गाली गर्यो, इरानको शाहको अन्त्य भयो भने नेपालको शाहको नि अन्त्य हुनेछ भनेर ठोक्या, अब बाँकी राख्ने कुरै भएन, ल्याइगयो थन्क्याइगयो अह यिनको जेलमा। यसै गरी यति सारा भयो। सुन्नु मैले न, अह हामी अह यत्रो लामो कसका लागि लड्या? कुनै व्यक्तिगत कामको लागि हो होइन, मेरो निजी स्वार्थको लागि हो। म एक पेट त पेटभरि खान पाउने परिवारकै मान्छे हुँ होइन। मेरो बुवाले हजुरबाले जोड्या सम्पत्तिले मलाई राम्रैसँग खान पुग्थ्यो, त म त्यो बाटो लागिनँ। पढाउन भनेर पठाएका थिएँ, पढ्न भनेर आएको थिएँ। मैले यसो देखेँ, मैले मात्र पढेर के काम, मैले मेरो देशमा लोकतन्त्र भएन, बोल्न लेख्न सभा सङ्गठन गर्न अधिकार पाइएन, आफ्नो जायज कुरा भन्न पाइएन भने के अर्थ सबैले पढ्ने अवसर हो? प्राप्त त्यसो हो, हुनुपर्छ भन्नुभयो, तपाईँको यी सबै कुराहरू भन्दै राजनीति त्यसरी प्रारम्भ गर्नुभयो। भन्दै म तपाईँलाई सुरुवात यत्रो लडाइँ पश्चात प्राप्त गरेको यो उपलब्धिलाई अब म तपाईँलाई अहिले पनि भनौँ ल, शिवजीले भन्न खोज्या के हो थाहा छ? ठिकै छ, 74 माघ आए आओस् न, के फरक पर्छ र, लड्दै जाउँ। गइहाल्यो भने पनि फेरि ऊ अन्तरिम संविधान त छँदैछ नि। अन्तरिम संविधानलाई त एउटा पक्का चिज, एउटा कुनै ठाउँमा छाप्रो भएको ठाउँमा त्यो छाप्रो हटाएर नयाँ घर बनेपछि अब फेरि त्यो पुरानो छाप्रो छ भने खोतल्ने हो र? नयाँ घरमा नै तल नयाँ घर बनाइसकेका छौँ 72 साल असोज पाण्डेज्यू, 3 गते नयाँ घरमा होइन। नै तलो थाप्ने काम पनि हुन्छ रे। ए बाबा जग हालेर 74लाई 76 पनि बनाउन सकिन्छ, त्यो पनि खेल हुन्छ भन्ने सङ्केत छ। छाप्रो हटाएर नयाँ भवन बनाइसकेका छौँ। अब फेरि त्यो नयाँ घर भत्काएर अनि यहाँ पहिला छाप्रो थियो भनेर खोज्ने हो र फेरि अन्तरिम संविधान खोतल्नपट्टि लाग्ने, त्यतातिर लाग्ने कुरा होइन। ठिक छ, उहाँहरूका कुराहरू पनि समयक्रममा होला, माग पुरा हुँदै जाला। यो के अरे यो नभइकन म हुँदै हुँदैन, म छोड्दै छोड्दिनँ भन्ने टाइपको उहाँहरूले पनि आफ्नो एकदम अन्तिम बार लाइन त्यहीँ बनाउन हुँदैन, मलाई त्यस्तो लाग्छ। र त्यस प्रतिपक्षले पनि त्यो बनाउनु भएन। हुँदैन। त्यस हुनाले
यो कुरा समयक्रममा मिल्दै जान्छन्, समयक्रममा मिल्दै जान्छन्। हेर्नुहोस्, म तपाईँलाई बताउँ, अघिल्लो वर्षको माघ 6 गतेतिरको दृश्य, 2071 माघ 6 गतेतिरको दृश्य, सायद 72कै माघ 6 गतेतिरको दृश्य हेर्दा के तपाईँले आशा गर्नुहुन्थ्यो कि यो संविधान सभाले संविधान बनाउला? आशा गर्नुहुन्थ्यो? शिवजी त्यही छेउ, उहाँ हामी नजिक नजिकै छौँ। त्यो टेबल भाँचा भाँच सभामुखलाई चाहिँ नि घिच्याएर झनै तल झार्ने स्थिति टेबलमै उहाँ मञ्चमै गइसकेको हो नि त, होइन? एक थरी साथीहरू। तर फेरि त्यही कुरा पनि त हामी फेरि एक ठाउँमा जुट्यौँ नि त। भूकम्पले हामीलाई एक ठाउँमा जुटाइदियो, बस्यौँ, सिरियस भयौँ, समस्या समाधान गऱ्यौँ। त्यस हुनाले अब यो संविधानलाई कार्यान्वयन नगरेर काम नलाग्ने बनाएर अब फेरि अर्कोचोटि फेरि जनतासँग एक थरी सडकमा आन्दोलन भनेर हिँड्न जानुपर्ने, अनि हाम्रो माग पुरा गर भनेर माग्न कोसँग जाने भन्नु न। त्यो बेला हाम्रो माग पुरा गर भनेर माग्न कोसँग जाने, हामीलाई यसो गरौँ त्यसो नयाँ भए संविधान देऊ अब भनेर भन्न कोसँग यसो गरौँ त, जाने, अब दुई होइन? म म म म तिहाईबाट टुङ्गाइदिउँ क्या सबै विषयलाई, संविधान हो जस्तो संशोधन पनि हामी टुङ्गाइदिउँ। म अब प्रश्न म तपाईँलाई मेरो असाध्यै मिल्ने साथी हुनुहुन्छ डाक्टर यादव। यात्रा पनि सँगै हो कुनै समय। कल्याणजीसँग त मेरो आज मात्रै पहिलोचोटि भेट भएको छ, मेरो त्यति धेरै भेट भएको थिएन। म डाक्टर यादवजी मेरो अति मिल्ने साथी हो, उहाँ हामी एउटै पार्टीका साथी हौँ, एउटा परिस्थितिले उहाँ त्यहाँ पुग्नु भएको छ। खैर त्यसो हुनाले हामी असाध्यै मिल्ने मान्छे हौँ। म हरेक साथीहरूसँग सोधिरहेको छु कि हामीले माग्न जाने कहाँ यहीँ रोकेँ मैले, हो, म फेरि आउँछु तपाईँसँग। ए माग्न जाने कहाँ भनेर कहाँ, कसलाई कोसँग म डाक्टर साहबमा माग्ने, आउँछु यस पछाडि, कोसँग माग्ने। एकैछिन विश्राम, त्यसपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सवाल जवाफ अत्यन्तै पेचिलो बनिरहेको छ। हामी यस पछाडि निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको सन्दर्भमा तीन मुख्य व्यक्ति हुनुहुन्छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। स्थानीय निर्वाचनमा तीन दलको सहमति, मोर्चालाई पन्छाएर हुन्छ त सुगति? संविधान संशोधन चाहिँ थाती, मोर्चाको सहमति बिना कसरी हुन्छ निर्वाचन सर्वसहमत? खोजौँ राष्ट्रिय एकता र सहमति, गरौँ संविधान कार्यान्वयनको अनुभूति। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा देखिएको पेचिलो अवस्था र सकस। आज हामी यी दुई विषयलाई नटुङ्गाएसम्म संविधान कार्यान्वयनको पनि सम्भावना अलिक कम रहन्छ र त्यस सँगसँगै अहिले हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्न पनि हामीलाई कठिन हुन्छ। त्यसकारण अब राष्ट्रिय एकता सहितको दलीय सहमति आवश्यक देखिएको छ। त्यसमा प्रमुख राजनीतिक दलहरू किन हिचकिचाइरहेका छन्? जनतामा निराशा छ। जनताको निराशालाई देखेर भए पनि, हेरेर भए पनि जनताको भावना अनुसार राजनीति गर्न आम जनताहरू माग गरिरहेका छन्। यिनी विषय प्रसङ्ग र राष्ट्रियताको विषयमा हामी गम्भीरताका साथ आज हामी चिन्तित रूपमा पनि छलफल गर्दैछौँ, किनकि राष्ट्रियता भनेको राजनीतिसँग पनि जोडिएको हुन्छ। हामीसँग तीनजना व्यक्ति आज छलफलमा सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता राजेन्द्र पाण्डे, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव हुनुहुन्छ। आज हामी यिनै विषयमा बहस गरिरहेका छौँ र यो बहसको उद्देश्य भनेको सकारात्मक निष्कर्षको लागि पनि हो। तिनैजनालाई स्वागत छ। मैले अन्तिममा भने आजको बहस भनेको सकारात्मक निष्कर्ष भनेपछि तपाईँहरूलाई भन्दा पनि बढी हामीलाई चिन्ता हो क्या, तपाईँहरू तिनैजनालाई भन्दा पनि बढी हामीलाई चिन्ता देखियो। पाण्डेज्यू, संविधान संशोधनमा 3-4 विषय अत्यन्तै म तपाईँसँग छोटो जवाब, सटिक र दलभन्दा माथि उठेर तपाईँले बोल्नुहुन्छ भन्ने म अपेक्षा गर्छु। अलिक प्रष्ट बोल्ने व्यक्ति हो तपाईँ, त्यसकारण मैले यो सवाल राखेको हुँ। सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व तपाईँको भनेको भूगोललाई व्यवस्था नगरियोस् भन्ने तपाईँहरूको चिन्ता, यसैमै तपाईँले राष्ट्रियता जोड्नु भएको छ र देश टुक्रिन्छ अथवा देशमा विखण्डन हुन्छ भन्ने किसिमको आवाज तपाईँहरू उठाइरहनु भएको छ। डाक्टर यादवले भन्नुभयो
त्यो सम्भव छैन। यो देश कुनै पनि हालतमा टुक्रिँदैन। अनि संशोधन प्रस्तावमा तपाईँहरूको चिन्ता कहाँनिर? म यहीँनिर भन्न चाहन्छु, अहिले वास्तवमा यो कुनै प्रायोरिटीको विषय होइन। अहिले प्रायोरिटीको विषय भनेको निर्वाचन नै हो, निर्वाचनको विषय हो। अहिले हामीसँग प्रदेश सभा पनि छैन। प्रदेश सभा नभइरहेको बेला हामीलाई त्यो प्रदेशको सीमा टुक्र्याउने, छुट्याउने आदि कुरा किन गर्नु पर्यो? जुन कुरा हाम्रो संविधानले व्यवस्था गरेको छ प्रदेश सभामा तपाईँले पुर्याउनै पर्छ। पहिला निर्वाचन गरेर प्रदेश सभा जन्माउँ, केन्द्रीय सङ्घको निर्वाचन गरौँ। उहाँहरूले पनि भन्दा भयो नि त, निर्वाचनमा जाँदा, केन्द्रको सङ्घको निर्वाचनमा जाँदा, प्रदेशको निर्वाचनमा जाँदा भन्दा भयो नि त, हामीलाई मत दिनुहोस्, जिताउनुहोस्, नत्र भने हाम्रो संविधान संशोधन प्रस्ताव पास हुँदैन, हामीलाई अधिकार सम्पन्न बनाउने स्थिति बनेन, हामीले भने जस्तो प्रस्ताव त्यहाँ अगाडि बढ्न सकेन, त्यसो हुनाले हामीलाई बढी भोट दिनुहोस् भनेर त्यही इस्युमा भोट माग्न सक्नुहुन्छ नि। त्यसो डाक्टर साहब, हुनाले अहिले यो प्रायोरिटीको विषय नै होइन। जुन विषय संविधान कार्यान्वयनको विषय अहिले प्रमुख कुरा हो, त्यो तिनवटा निर्वाचन हो। त्यो तिनवटा निर्वाचनमा जाउँ सबै एक मना एकताका साथ। अहिले यो प्रायोरिटी नभए विषयतिर खोस्रेर यो बसेर समय बर्बाद नगरौँ भन्ने कुरा हो। उहाँले स्पष्ट भन्नुभयो, म उहाँको पक्षमा लागेको पनि होइन, म यति बुझेँ कि तपाईँहरू प्रदेशलाई बलियो बनाउनु पर्छ भन्नुहुन्छ होइन? बिल्कुल अनि जाउँ न प्रदेशमा, अहिलेका सबै विषय प्रदेशमा अथवा संविधानको धारा 274(4) सम्म उठेको थियो, जहाँ प्रदेश नबनिकन संविधान संशोधनलाई अन्तिम रूप दिन सक्दैन र यसले गरिहाल्यो भने पनि, दुई तिहाईले गरिहाल्यो भने पनि यो अहिलेको व्यवस्थापिकाले प्रदेश सभा बनेपछि उसले रद्द गर्न सक्छ। त्यसै पावरफुल छ नि त नि प्रदेश सभा। अनि प्रदेश सभामा पनि नजाने, अनि तपाईँहरू प्रदेश सभालाई कमजोर पार्यो तिन दलले पनि भन्ने, अनि प्रष्ट हुनु पऱ्यो क्या। तपाईँहरू पनि राजनीतिक दाउपेचभन्दा माथि उठेर कुराकानी गर्नु पऱ्यो आज। होइन, बिल्कुल होइन। यो झाँसामा हामी पर्नेवाला छैनौँ। अनि संविधान जतिखेर जारी गर्नुभयो ठिक हो, उहाँले सबै थोक गरिसक्नुभयो भनेदेखि उहाँलाई त अब कसैले रोकछेक गर्दैन। अनि जनताले नि यदि त्यो कुरो स्वीकार गर्छ भनेदेखि हाम्रो त अघि नै जसरी भन्नुभयो त्यो साइन बोर्ड मात्रै छ, मान्छे रहँदैन, सबै त्यसमा सहभागी हुन्छ, भनेपछि हामी ठुलो ठुलो हेर्ने बाहेक त केही बाँकी रहँदैन। अनि त्यस्तो भनेपछि नि राजनीति कहिलेसम्म गर्ने त्यसो भए? अहिलेसम्म नि उहाँलाई रोकेको कसले? उहाँहरू अगाडि बढ्नुभयो, बढिसकेपछि मधेसदेखि लिएर आदिवासी जनजाति आन्दोलित भए, आन्दोलित भएपछि उहाँले भने जस्तो नि सजिलो छैन। आन्दोलन पनि भयो, उहाँ चाहिँ कति अनि बुँदे माग आन्दोलनमा राखेर तपाईँहरूले के राख्नुभयो? हो यो संविधानमा नागरिकता खोसिन्छ, यो संविधानले भाषा बोल्न पाइँदैन, यो संविधानले केही पनि दिँदैन, आन्दोलनमा आऊ 50 लाख रुपियाँ दिन्छु। होइन। अब यस्ता कुरा सुन्नुहोस्, अब यहाँ जो हाम्रो समाज यही हो। त्यो के के कुरो खोसिन्छ भन्ने कुरो त बुदागत हिसाबले हामीले दिएकै हो। बुदागत तपाईँले यो हिसाबले दिएको कुरोमा संविधानलाई पढ्नै दिनु भएन, पल्ट्याएर राखिदिनु भयो अनि कहाँ हुन्छ त नि? होइन, सबै हामीले यहाँले जुन भन्नुभयो मधेसका हामी जनतालाई यो जहाँ संविधान दिँदै सहमति हुँदै दिनु भएन। आएको थियो, जहाँ सहमति मस्यौदा त थियो नि, मस्यौदामा धेरै कुरा त सहमति भएको थिएन, मस्यौदा त हेर्दै हुनुहुन्थ्यो, तर अन्तिममा उहाँहरूले जुन किसिमको धोका दिनुभयो, उहाँले भने जस्तै हामीले कहाँ सहमति छैन भन्ने कुरा आन्दोलनबाट जाहेर गऱ्यौँ। 22 बुँदे सहमति के भन्छ हामीले त्यो पेश गऱ्यौँ आफ्नो माग। त्यसपछि योभन्दा पहिलाको सरकार जुन छ त्यसलाई त्यसमाका जुन सहभागी जुन पार्टनर थिए उहाँहरू नै आएर प्रतिबद्धता जनाएर अब यो हिसाबले अगाडि बढ्न सक्दैन भनेर यो नयाँ सरकारको गठन भएको होइन। यसो यस म चाहिँ यहाँ प्रश्न के भनौँ भनेदेखि म सुरुमै भनेको थिएँ चुनाव गराउन चाहेको छैन यो तीनवटा दलले। यो त्यसको चाहिँ ज्वलन्त उदाहरण के हो भने शब्द प्रयोग नगरौँ, सुन होइन, निर्वाचन म तपाईँ गरौँ, होइन, म निर्वाचन गरौँ भनेर नि त्यसै गरौँ। त गर्नको लागि जुन क्राइटेरिया छ, आधार हामीले भनेका छौँ नि, त्यो पुरा गरौँ न। नगराउने म आधार के भन्छु भनेदेखि पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा आयो, दोस्रो संविधान सभाको 4 वर्षको म्याद थियो नि त, 2 वर्षपछि नै उहाँहरूले यो संविधान जारी गरेर अर्कोलाई दिने भन्ने सहमति गरेर त्यो सरकार हस्तान्तरण काङ्ग्रेसबाट एमाले गर्ने खालको सहमति बनाएर पहिलो संविधान सभा त त्यो कसरी विघटन भयो भने होइन सुन होइन होइन तपाईँहरू पनि हुनुहुन्छ मलाई पहिला आजको यहाँ यो क्लियर गर्न दिनुहोस् पहिला। माओवादी र फोरमकै यो अथवा मोर्चाकै कारण पहिलो संविधान सभा होइन, हो, त्यो बेला सरकार उनीहरू थिए, बाबुराम भट्टराईले प्रस्ताव गरेको हो। अब यसमा पनि हामीले अब धेरै उ नगरौँ। हामीबाट होइन, बाबुरामले गरेको हो,
0अनि सरकारमा बाबुरामले गरेको को हो, थियो? त्यही दल अहिले त्यही तीनवटा मध्येको दल हो, त्यो हामीले गरेको होइन। अनि तिनै दुईटा दल म तपाईँलाई दोस्रो नि व्यवस्थापिकामा, दोस्रो संविधान सभामा कुन साइजमा आए? म व्याख्या गरेर नि अहिले साइजलाई पनि आकलन गरिदिउँ न। निर्वाचनको कुरोमा कन्सन्ट्रेट हो न, यो किन चाहिरहेको छैन भने म व्याख्या गरेर देखाइदिन्छु। मलाई बुदागत रूपमा भन्नुहोस् त। बुदागत रूपमा संविधान जारी गरेको जुन 90% धाक देखाउनु भयो त्यो पनि सत्ता हस्तान्तरणको लागि एकबाट अर्कोमा दिनलाई, त्यसपछि फेरि पनि उहाँहरूको बिचमा जुन सहमति भयो फेरि सत्ता एकलाई अर्को दिनलाई नि त्यो हिसाबकै कुरोमा अर्कोमा गयो। अहिले पनि यो सरकार बन्ने बेलामा काङ्ग्रेस र माओवादीको बिचमा के सहमति भयो? यो बेलासम्म यो चुनाव गर्ने, त्यसपछि सत्ता अरूलाई दिने। यो हिजो जुन तीनवटाको सहमति भएको हो यो पनि टेक्निकली बुझ्नुहोस्, दुनियाँलाई देखाउने चुनाव गर्नलाई त्यस्तो सहमति सहमति गरेको। उहाँहरूले पनि तर गर्नुभएको छ है यो बेला। यो सहमति भनेको नि सत्ता हस्तान्तरणको लागि फेरि एउटा बाटो बनाएको मात्रै हो। तपाईँले तपाईँ विश्वस्त हुनुहोस्, पनि यो राजनीतिक सहमति पनि बार्गेनिङको सत्ता लागि डाक्टर हस्तान्तरणमा गएर साहब, टुङ्गिन्छ, निर्वाचन हुँदैन। तपाईँले पनि राजनीतिक बार्गेनिङको लागि सुशील कोइरालालाई पनि मतदान गरेको हो, पुष्पकमल दाहाललाई पनि गरेको हो नि। होइन, हामी चाहिँ नि अनि त्यसलाई चाहिँ नबिर्स्यौँ हामी न। सच्याउनलाई एकले अर्कालाई अम्लो, सुशील कोइरालालाई यो 5 अम्ला। मतदान गरेको रिजल्ट त तपाईँले देख्नुभयो नि, पहिलो संशोधन त भयो नि। भनेपछि नि कहीँ न कहीँ तपाईँले जुन भन्दै हुनुहुन्छ हामी चाहिँ नि यो देशलाई कुनै पनि हिसाबले भड्खालोमा जान दिन्नौँ, यसलाई सम्हाल्नलाई जस्तो कठिन अवस्थामा पनि नि हामी काँध थाप्छौँ भन्ने हिसाबले हामी नि त्यस्तो विकट परिस्थितिमा हामी भोट दिएर नि त्यहाँ गएको सरकार बनाएको हो नि। सरकारविहीन त देश रहन सक्दैन भने त्यसको चाहिँ मूल्याङ्कन, राम्रो मूल्याङ्कन गर्ने कि त्यसलाई उल्टो त्यो चाहिँ नेगेटिभ हो, यस्तो स्वार्थको लागि गए, कहाँ स्वार्थको लागि हामी गयौँ? त्यसपछि के हामी सरकारमा गयौँ? हामी केही पायौँ? हामी त निरन्तर सङ्घर्षमा रह्यौँ। त्यसले गर्दा जनतालाई यो कुरो सबैले प्रस्ट्याइ पनि दिनु पर्यो। राम्रो काम जसले गरेको छ, देशको लागि जसले गरेको छ, त्यसले आफ्नो त्यो महत्त्व पनि पाउनु पर्यो। त्यसरी यदि समेटेर लग्यौँ भनेदेखि त्यसो भए यो तीन दलको सहमति देखावटी मात्रै हो। मोर्चाले भन्छ निर्वाचन सम्भव छैन, तीन दलले पनि चाहेको छैन, त्यसकारण संविधान संशोधन गरौँ। यही अहिलेकै प्रस्तावमा तपाईँहरू तयार आइसकेको, तयार भइसकेको अवस्था हो संविधान संशोधनमा। अहिलेको प्रस्तावमा त सम्भवै छैन। अनि हामीले भनिसकेका छौँ अब म त्यसमा सहमति त्यो बाटो छ यिनीहरू जोडी अहिले हो। तपाईँले आफ्नो मत राख्नुभयो। हजुर, अब तपाईँको साइज पनि हेर्नुहोस् न, जनताले पहिलो संविधान सभाको निर्वाचनमा माओवादी र मधेसी मोर्चालाई कुन स्थान दिएका थिए, दोस्रो निर्वाचनमा कुन अवस्थामा पुर्याइदिए। अब पनि जाउँ, स्थानीय तहको निर्वाचन छ, प्रदेश निर्वाचन छ, राष्ट्रिय सभाको निर्वाचन छ, त्यही नै निर्णय जनताले दिइहाल्छन् नि। धेरै कुरो नकोट्याउँ, अनि धेरै कुरो कोट्यायो भनेदेखि फेरि गनाउँछ। अहिले पनि फोहोर छ भने गनाउँछ, सफा छ भने वासना पनि सरकारमा बसेको दल, आउँछ। अघि न राजेन्द्र पाण्डेज्यूले मित्रले भन्नुभयो त्यो कुर्सी भाँचा भाँच र त्यहाँ सभामुखलाई एट्याक गरेर जाने दल त्यही होइन, आज सरकारमा फेरि त्यहाँ जानुभयो। कुनै पनि हालतमा जब साइज सानो भयो हामी जाँदै जाँदैन हाउसमा भनेर फेरि सहमति गरेर एउटा छानबिन आयोग गठन होइन गरेर निर्वाचनमा धाँधली भयो भनेर तपाईँ नि एउटा होइन त्यो हिसाबले जानुभएको त्यो आयोग डाक्टर साहब, तपाईँ अहिले पनि यथावत छ। त्यसले रिपोर्ट पेश गर्यो, गरेको छैन नि त। अन्तरिम कोट्यायो भने धेरै कुरो होइन, हुन्छ, अन्तरिम तर संविधान त्यतापट्टि आयोग नजाउँ, त्यसरी चाहिँ हाम्रो बहुमत भयो यो संविधान सभा हामी यतापट्टि पनि आयौँ आउँ, यता होइन डाक्टर साहब, सच्याउनलाई हो। यतापट्टि पनि आउँ, हजुर, व्यवस्थापिकाको आफ्नो आकलन पनि बुझौँ। स्थानीय तहको हामी बुझेका छौँ। निर्वाचन छ त्यहीँ जाउँ, प्रदेश सभाको निर्वाचन छ त्यहीँ जाउँ, त्यसपछि राष्ट्रिय सभाको संसदको निर्वाचन आउँछ त्यहीँ जाउँ, त्यहीँ पुर्याउँ, दुईटै अहिले मिल्यो भने अहिले गरौँ, नभए निर्वाचनले टुङ्गाइदिइहाल्छ। होइन, यदि तपाईँलाई मधेस जनताले स्वीकार्यो भने सिद्धिको, उहाँलाई पखालिदिए, उहाँले पानी पिउने अवस्था रहेन भने झन् तपाईँलाई हाई सन्चो भइहाल्यो, जाउँ न निर्वाचनमा। उहाँले जुन तपाईँले जुन भन्नुभयो नि त्यो हाम्रो जुन साइज छ त्यही त भने नि, जुन आएको छ विधि अनुसार त्यो टेबल भइसकेको बहुदलीय छ। प्रतिस्पर्धामा साइजलाई पनि जो आकलन गर्नुपर्छ, साइजलाई पनि आत्मसात सुन्नुहोस् न, होइन गर्नुपर्छ। एकदम हामी त आत्मसात गरेरै त्यहाँ सङ्घर्ष गरिरहेछौँ नि त, तर विधिलाई मानेर त्यहाँ मैले आइसकेपछि संशोधन हालौँ होइन, त्यसपछि हेरौँ न त कसको चाहिँ नि यसो गरौँ त, त्यहाँ विचार आउँछ, त्यो हाल्न किन संशोधन हालौँ। नदिने अहिले तपाईँहरू पनि त्यसमाथि पनि तपाईँले संशोधनमाथि पनि संशोधन संशोधन हाल्न सक्नुहुन्छ। होइन, दुई तिहाईमा जाउँ टुङ्गाइदिउँ, पाण्डेज्यू, दुई तिहाईमा जाउँ एकदम त्यसको लागि टुङ्गाइदिउँ। त हामी तयारै छौँ नि, त्यहाँ अब त्यसपछि के चाहिँ डिले किन? तपाईँलाई मैले भने यदि तपाईँ पनि बहुदलीय सुन्नु सुन्नु सुन्नु, प्रतिस्पर्धा
तपाईँ एकदम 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 वर्षौँदेखि जेल परेको एकजना चाहिँ कम्युनिस्ट नेता, लोकतन्त्रलाई अझ तपाईँ त कम्युनिस्ट र लोकतन्त्रलाई फ्युजन गर्ने भन्नुहुन्छ, दुई तिहारले टुङ्गाइदिउँ, सबै कुरा सिद्धिन्छ। सुन्नुहोस् न, त्यो ठिक छ। म अनि तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने अहिले तपाईँ यो संविधान संशोधनको विषयतिर प्रवेश गर्दा होइन, खैर आयो समस्या आयो नि, लोकपाल ल सुन्नु सुन्नु सिंह कार्कीको समस्या यो म आयो, टुङ्गाइयो होइन? अब मैले चुरो कुरा खोतल्नै पर्छ। ल ल भन्नुहोस्, म आज भनिदिन्छु। ल भन्नुहोस्। 2063 सालको आन्दोलनपछि 7 दलको सरकारमा म पनि थिएँ। महन्त ठाकुर अहिले उहाँहरूसँगको एकदम यो मोर्चाको एउटा वरिष्ठ नेता, अहिले मुख्य नेतै संरक्षक है, मुख्य नेतृत्व त विवाद छ, नेतृत्व संरक्षक देखिनु भएको छ। म पनि उहाँलाई बहुत आदर गर्ने, उहाँ उपसभामुख पनि हुनुभएको अह पहिला। अह म 2048 सालदेखि नै पार्लियामेन्टमा छु, उहाँसँगै धेरै समयसम्म काम गर्दै हामी सँगसँगै छौँ। हामी प्रतिपक्ष भए पनि त अह म संसदभित्र सञ्चालन गर्ने पार्टीको कमिटीमा थिएँ। अह म 2048 सालदेखि आजका दिनसम्म, बिचमा म 4 वर्ष ग्याप रह्यो, अरू सधैँभरि सभामुखलाई सहयोग गर्ने कार्यव्यवस्था परामर्श समिति भन्ने एउटा समिति छ, अह त्यसको म सदस्य हो सधैँभरि। अनि उहाँ महन्त ठाकुरजी वन मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। म स्थानीय विकास मन्त्री थिएँ 63 सालको आन्दोलनपछि। उहाँ काङ्ग्रेस पार्टीको त्यति बेला कोषाध्यक्ष हुनुहुन्थ्यो। अह अनि माघ 1 गते अन्तरिम संविधान जारी भएपछि मधेसमा अन्तरिम संविधान जारी भयो। बेलुका यहाँ केही मधेसी साथीहरूलाई यहाँ थापाथलीमा माइतीघर माइतीघरमा मण्डलामा अन्तरिम मण्डलामा संविधान विरोध जलाएकोमा पक्राउ पक्राउ गरियो। गरियो। त्यसपछि त्यो आन्दोलन अगाडि बढ्यो। लाहानमा घटना घट्यो। के मातृका रमेश महतो कि के ए माघ 5 गते साहब एकजना यादवको सवारीमा अवरोध भएपछि गोली चल्यो। म एकजना मारिनुभयो हो, हो, म तपाईँले अस्ति भर्खर रमेश महतो हो, रमेश महतो जस्तो माघ 5 गते। रमेश लाग्छ मलाई है त। महतोको ज्यान यो सब गयो। घटनाहरू हुँदै गए। त्यति बेला गृहमन्त्री कृष्णप्रसाद सिटौला, आहा हामीले गृहमन्त्रीसँग पनि अनुरोध गऱ्यौँ, सिङ्गो क्याबिनेटमा पनि बसेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हामीसँगै बसेर पनि भन्यौँ, हामी टेम्पर लुज नगरौँ, आहा सेनालाई प्रहरीलाई संयमित हुन भनौँ। हुँदा हुँदै मान्छेहरू मारिँदै गए, मारिँदै गए। त्यो मर्नेहरूको सङ्ख्या दिनु फ्याट्टा फ्याट्टा बढ्दो भयो। फ्याट्टा फ्याट्टा थपिँदै गयो। अह अह उहाँहरूको आन्दोलन अगाडि बढ्दै गयो। उहाँहरूको मागको बारेमा छलफल गर्न भनेर क्याबिनेटले एउटा कमिटी गठन गर्यो। महन्तजीको नेतृत्वमा म सदस्य, त्यति बेला काङ्ग्रेस प्रजातान्त्रिक शेरबहादुर देउवाको नेतृत्वको प्रजातान्त्रिक काङ्ग्रेस काङ्ग्रेस। प्रजातान्त्रिक पार्टी थियो। त्यो पार्टीको तर्फबाट राज्यमन्त्री ज्ञानेन्द्र कार्की, उहाँ जलस्रोत राज्यमन्त्री हुनुहुन्थ्यो। हामी 3 सदस्य कमिटी बन्यौँ। कमिटी बनिसकेपछि त कमिटीको कर्तव्य सुरु भयो नि त, आहा वार्ता गर्नु पर्यो, के गर्नु पर्यो। मैले महन्त ठाकुरसँग अब सुरु गरौँ वार्ता भनेर अनुरोध गरेँ। महन्तजीले के भन्नुभयो भने, म अहिलेसम्म काङ्ग्रेसी थिएँ, आहा अब म मधेसी भएँ, म काङ्ग्रेस साङ्ग्रेस केही पनि होइन, यो वार्ता सार्ता हुँदैन, मसँग कुरै नगर्नुहोस् भन्नुभयो। ए बाबा, क्याबिनेट बैठकले त पास गरिसक्यो, आहा नेतृत्व तपाईँको हो, त्यसो आहा नभन्नुहोस्, आहा आज तपाईँलाई झोङ्क चल्या होला, नरिसाउनुहोस् भनेपछि मलाई सुत्न दिनुहोस्। 2 दिन उहाँ रेस्ट गर्नुभयो, अलिक अस्वस्थ पनि हुनुहुन्थ्यो। 2 दिनपछि म उहाँको सानो ठिमी स्थित क्वार्टरमै गएँ, अनुरोध गरेँ। उहाँले आफै लेखेरै दिनुभयो, ल अहिले वार्ता तपाईँले गर्दै गर्नुहोस्, तपाईँको नेतृत्वमा। वार्ता सुरु भयो। 15-18 दिन कन्टिन्यू मैले वार्ता चलाएँ, धेरैवटा समूहहरूसँग, धेरै बौद्धिक व्यक्तित्वहरूसँग, मधेसमा का बौद्धिक व्यक्तित्वहरू, नेपाल सरकारका विभिन्न ठाउँहरूमा ओहदामा बसेका भूतपूर्व सचिव, त्यति बेलाका सचिव सारा जो थिए नि, उनीहरूसँग पनि कुराकानी गरेँ। यस्तै कुराकानी गर्दै गर्दै गइसकेपछि अनि एउटा खालको प्रतिवेदन पनि लगभग तयार भयो। अब यो प्रतिवेदन पनि तयार भयो, तपाईँले केही कुराकानी बोल्नु पर्यो, तपाईँले पेस गर्नुपर्छ आहा भने क्याबिनेट बैठक बस्यो। हाम्रो तर्फबाट टिम लिडर केपी ओली हुनुहुन्थ्यो। त्यो दिन केपी ओली अस्वस्थ भएर आउन सक्नु भएको थिएन। अब मैले यो सबै व्यवस्था मिलाएँ, किनभने जतिसुकै उहाँ रिसाए पनि क्याबिनेटले बनाएको कमिटी थियो। मैले लगेर अनुरोध गरेँ, उहाँले अलि थोरै अलिकति कुराकानी गर्नुभयो। यो वार्तासार्ताको रिपोर्ट सिपोर्ट मलाई केही पनि थाहा छैन, ऊ राजेन्द्रजीले गरे हो। आहा अब सुन्नुहोस्, उहाँले उठेरै भन्नु, अब सुन्नुहोस्,
हिजो अस्ति म काङ्ग्रेसी थिएँ, कङ्ग्रेस थिएँ। अब आजदेखि म मधेसी भएँ, मलाई यस्तो वार्ता सार्ता पनि केही गर्नु छैन, म आन्दोलनकारीको मान्छे हो म भनेर भन्नुभयो। भनेपछि फेरि मैले उठेर हिँड्न आँट्नु, फेरि थाम थाम थुम थुम पारेर होइन यो कुराकानी अलिक छलफल हुनु पर्यो, केही गुनासो छ भने सल्लाह गर्नु पर्यो, हामी बिचमै पनि त यस्तो हुनु भएन, यो त सात दलको सरकार हो, म यतातिर ए माओवादी त्यति बेलाको माओवादी पार्टीको शुद्ध समर्थन छ, किनभने उहाँहरू त सांसदहरू त प्रवेश गरिसकेका थिए संसदमा, होइन, व्यवस्थापिका संसद बनाएर प्रवेश गरिसकेका थिए, पुनर्स्थापित हो व्यवस्थापिका भइसकेका संसदको सांसद भइसकेका थिए। थिए। अनि भइसकेपछि उहाँले एउटा गजब कुरा भन्नुभयो, हेर्नुहोस् सुनिराख्नुहोस् सब नेताहरू, हामी आन्दोलन गरिरहन्छौँ, हामीले मागेको माग मागिरहन्छौँ, एक मधेस एक प्रदेश भनेर हामी लड्छौँ, यो दुईटा राष्ट्र हो, पहाडे र मधेसी, यो हामी लडिरहन्छौँ। हाम्रो माग हामी हरेक पटक केही न केही लिन्छौँ, आन्दोलन जारी राख्छौँ, यो क्रम चलिरहन्छ। हामीले जहिलेसम्म हामीले मागेको 100% पुरा हुँदैन त्योसम्म चलिरहन्छ। ठ्याक्कै रोक्नु यही यही कुरा कुरा कार्यान्वयन अस्ति भर्खर हुन्छ। उहाँहरूले अहिले संविधान संशोधनको प्रस्ताव त्यो उहाँहरूले जे भन्नुहुन्छ नि, अहिले पेस भएको पास गर्दा नि उहाँहरूको माग पुरा हुँदैन, डाक्टर साहब यदि चेन्ज गर्दा नि पास हुँदैन, पाण्डेज्यूले भनेको कुरा सही हो भनेदेखि क्रमशः यही ढङ्गले गइरहन्छ अस्ति 5 नम्बर र यो प्रदेशको गइरहँदा एक दिन विभाजनमा कहाँ पुग्छ हजुर हेर्दै जानु होला। पाण्डेज्यूले भनेको कुरा सही हो भने अस्ति 5 नम्बर प्रदेशको हेरफेरमा 3, 4, 5वटा प्रदेश पहाडी जिल्ला प्रदेशको 5वटा जिल्ला पहाडी जिल्लालाई छुट्याउने र मधेस एकातिर पार्ने, समतल भूभागलाई प्राप्त उपलब्धि लिने, त्यस पछाडि महाभारतको युद्ध गर्ने भनेर राजेन्द्र महतोले भनेको कुराको ठ्याक्कै यही हो। निरन्तरताको निरन्तरता हो यो। होइन, अब उहाँले अब त्यतिखेरको राजेन्द्र महतो यो कुरो त मलाई याद छैन, अस्ति भर्खर लगभग तर हाम्रो 2 महिना अगाडि उहाँले बोल्नु दलको भएको हो। वैधानिक निर्णय हो। उहाँले जुन भन्नुभयो समग्र मधेस एक प्रदेश भन्ने कुरो, त्यो चाहिँ हो नै। हाम्रो अन्तिम लडाइँसम्म पनि हाम्रो दलले त्यो लडिरहन्छ। तर यसको अर्थ यो होइन कि त्यसको लागि कुनै पनि हालतमा अहिले राजनीतिक निकासको लागि सहमतिमा नजाने। किनभने जब हाम्रो एजेन्डा त्यो हो जे आधारमा पहिचान र सामर्थ्यको आधारमा एक मधेस एक प्रदेश पनि भन्ने तपाईँकै अध्यक्ष उपेन्द्र महतोले के पनि, उपेन्द्र उपेन्द्र यादव हजुर यादवले के पनि भन्नुभयो भने बागमतीको फोहोर मात्रै हामी खाने, कमला माईको पानी हामीले नपाउने, अनि हाम्रो भूभाग कसरी सिँचाइ गर्ने। तपाईँलाई थाहा छ, तपाईँ धेरै सङ्घीयताको बारेमा पढ्नु भएको छ। सङ्घीयता भनेको जनसङ्ख्या, भूगोल, प्राकृतिक स्रोत साधन, जडीबुटी सबै पर्छ। सङ्घीयता भनेको त्यो वैज्ञानिक हो। त्यसकारण अब एक मधेस एक प्रदेश मात्रै, भोलि अर्को प्रदेशले सबै पानी जुन हिमालबाटै बग्ने नदी नाला माथि नै उपयोग गर्यो भने त्यसपछि सुक्खा जमिन बोकेर तपाईँहरू कहिलेसम्म बस्ने? होइन, ठिक छ, यहाँले जुन अनि भन्नुभयो नि हो, त्यसको लागि त गहन छलफल हुनु पर्यो कि परेन? तपाईँले भने जस्तै नि म पनि व्यक्तिगत रूपमा चुरे, त्यो हाम्रो मधेससँग जोडिएको जुन चुरे छ महाभारतदेखिको तल्लो भाग, यहाँले भन्नुभयो इन्जिनियरिङका म पनि कुरो, त्यही क्षेत्रको हुँ, मलाई तपाईँ र म ओल्लो हो, डाँडो पल्लो डाँडाका मलाई हौँ। अलिअलि ज्ञान त्यो त्यसको पनि छ। अनि त्यसले गर्दाखेरि म पनि व्यक्तिगत रूपमा नि त्यो महाभारत डाँडादेखि मुनिको चुरे भूभाग जुन छ, जहाँबाट खहरे खोलाहरू बग्छ, तपाईँहरू तराईमा बग्छ, त्यही त्यसको पिउनुहुन्छ। मुहानसम्म कम्तीमा गर्यो भनेदेखि त्यसको संरक्षण सम्वर्धनको लागि पनि त्यसको चाहिँ आफ्नो ओनरसिप हुन्छ र त्यो संरक्षित हुन्छ, जसले गर्दा तराईको भूभाग मरुभूमिमा परिणत हुँदैन। यी सब कुरो चिरफार गरेर अगाडि ल्याएर गरौँ न त, छलफलमा ल्याउन। यसको मतलब यो होइन कि माथि अलिकति कहाँसम्म जान सकिन्छ भन्ने न्युमा तलै चाहिँ टुक्र्याइदिउँ, आफूलाई चाहिने भाग अलि चाहिँ यता पहाडसँग जोडेर राखौँ भन्ने खालको होइन नि त। त्यसले तपाईँलाई पनि यति गर्दा हाम्रो चाहिँ थाहा छ, 5 नम्बर प्रदेशका माथिल्लो तहका पाल्पा, गुल्मी, अर्घाखाँची, रुकुमका मान्छेले पनि त खाना खानु पर्यो नि त। त्यहाँको उत्पादन के हो, उनीहरू कसरी बाँचिरहेछन् त्यो तपाईँलाई थाहा छ कर्णाली प्रदेश। अब भन्नुहोस् कि हिमाल पहाड र तराई मिलाएर एउटा प्रदेश बनाउँदाखेरि, दक्षिण र उत्तर जोडिँदाखेरि किन तपाईँलाई आपत्ति? होइन। यहाँ त कुरो नै अघि नै बडा राम्रो कुरो उठाउनुभयो राजेन्द्रजीले। मैले त्यसकै जतिखेर निरन्तरता दिएको मात्रै हो। आन्दोलन भयो, आन्दोलन भइसकेपछि दुईटा राष्ट्रवादको कुरो जुन उहाँले भन्नु, राष्ट्रियताको कुरो, राष्ट्रवाद होइन राष्ट्रियताको कुरो,
नेसन, यता मधेसी र पहाडे त्यसरी टुक्राएर हेर्ने त्यस्तो खालको विभाजनको रेखा जुन कोरिएको थियो अह त्यसले गर्दा सङ्घीयताको कुरो आयो। अह सङ्घीयता कुरो इन्डोर्स भइसकेपछि त्यो आधारमा आदिवासी यो त जनजातिहरू पनि यसमा सजग भए राजनीतिक र तिनीहरू पनि राजनीतिक बिल। दाउपेच। म तपाईँलाई यहीँ राखेँ, अलिकति म गुरुङज्यूसँग माफी माग्न चाहन्छु, अलिक बढी म यतातिर सवाल जवाफमा जोड्नेको कारण चाहिँ अहिले मधेसी मोर्चा र एमालेकै ठेलमेठेल भइरहेको हुनाले अब तपाईँ सरकारमा तपाईँको पार्टी अब निष्कर्ष निकाल्दाखेरि अब कुन माध्यमबाट तपाईँ एउटा जनजातिको अभियन्ता पनि हो, एउटा नेता कङ्ग्रेसभित्रको पनि, अबको निष्कर्ष यी दुई सवाल तपाईँले सुनिरहँदाखेरि कसरी निकाल्न सकिन्छ, तपाईँको ध्येयले के भन्छ? यसमा विवादै छैन नि, अह दुइटै कुरा एउटै कुरा हो कि। हजुर। उहाँहरू जुन दुईटा बाटो हिँडिरहनु भएको छ अह त्यो दुईटाको मिलन बिन्दु यो दुई एउटै हो। बाटोको मध्यस्थकर्ता खालि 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 एउटै बाटो बनाउन कुरा के हो भने काङ्ग्रेसले पहल गरोस् न। त्यही त केलाई अगाडि लिएर आउने। उहाँहरू के भन्नुहुन्छ भने संविधान संशोधन प्रस्ताव जुन दर्ता भएको छ अह त्यो संशोधन प्रस्तावलाई पहिले गरौँ, त्यसपछि गएर स्थानीय निकाय या प्रदेशको निर्वाचनलाई त्यसपछिको कुरा गरौँ भन्नुहुन्छ। उहाँहरूको भनाइ के हो भने स्थानीय तहको निर्वाचन पहिले गरौँ, अह अहिले मुख्य एजेन्डा चाहिँ संविधान संशोधनको होइन, अह होइन, यो त पछि गर्दाखेरि पनि हुन्छ, अह होइन, किनभने प्रदेश सभाको निर्वाचनै भइसकेको छैन। प्रदेश सभाको निर्वाचन नहुँदाखेरि प्रदेशको सीमाङ्कन सम्बन्धी जुन कुरा छ त्यो चाहिँ बाधा, संविधानको बाधा अवकाश धारा फुकुवा गर्नु पर्यो। बाधा अवकाश धारा फुकुवा गरेर मात्रै चाहिँ संविधान संशोधनको जुन छ, अब त्यो बाधा अवकाश धारा फुकुवा गर्नुभन्दा उहाँहरूको भनाइ खास गरी नेकपा एमालेको कि प्रदेश सभाको निर्वाचन होस् त्यसबाट नै गरौँ तपाईँका दुई भन्ने। छेउ बसेका दुवै व्यक्ति त्यही त तपाईँको बुवासँग राजनीति गरेका होइन, व्यक्तिहरू छन्। हाम्रो के हो भने तपाईँ दोस्रो पुस्तासँग होइन, म छलफल गर्दै हुनुहुन्छ जो उपल्लो सुन्नु पुस्तासँग। अह प्रश्न यो हो कि मुख्य कुरा के हुन्छ भने हेर्ने नजर म के हुँ भन्दा पनि तपाईँले अह मलाई कुन नजरले हेर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरो हुन्छ, होइन। र हाम्रो नेपाली कङ्ग्रेसको मुख्य जहिले पनि दायित्व कस्तो रह्यो भने सबै नेपाली कङ्ग्रेस मैले अघि नै भने अह सिटमा तल भए पनि या सिटमा माथि भए पनि नेपाली कङ्ग्रेससँग सबैले अपेक्षा गरेका हुन्छ। अह राजनीति गर्ने नगर्ने सबैभन्दा बढी गाली खाने पनि नेपाली कङ्ग्रेसै हुन्छ, त अह अपेक्षा पनि नेपाली कङ्ग्रेससँगै हुन्छ, किनकि नेपाली कङ्ग्रेस मध्यधारबाट अगाडि बढिरहेको हुन्छ। त अहिले के हो भने हाम्रो भनाइ चाहिँ कस्तो छ भने दुई तिहाई त कसैसँग छैन नि, न त मधेसी मोर्चासँग दुई तिहाई छ, न एमालेसँग छ, न न सरकारसँग छ कङ्ग्रेससँग, त्यही त म न भन्दैछु कङ्ग्रेससँग छ, न प्रतिपक्षीसँग छ भनौँ न, ए माओवादी स्पष्ट भन्नु केन्द्रसँग छ। पर्दाखेरि कसैसँग संविधान संशोधन गर्न दुई तिहाई त चाहिन्छ, चाहिन्छ। दुई तिहाई नभइकन संविधान संशोधन त हुन सक्दैन नि। नेपाली कङ्ग्रेसले कुनै कुरामा अडान लिँदैमा संविधान सरकार संशोधन त हुन सक्दैन। प्रयासरत छ, अहिले कि संविधान दुईजना एक एक सिटहरूलाई सुन्नु न, पनि म भन्दैछु सरकारमा लाएको छ। अह लोकतन्त्रले मात्रै के दिन्छ भने सरकार परिवर्तन हुने सम्भावनाहरू दिइरहन्छ अह र सरकार परिवर्तन यदि एउटा वैधानिक बाटोबाट सधैँभरि भइरहन्छ भने लोकतन्त्र जीवित छ भन्ने अह मान्नुपर्छ। त्यस्तै संविधान संशोधन पनि जुन हुने कुरा हो त्यो चाहिँ लोकतन्त्रले मात्रै दिन्छ। लोकतन्त्रमा मात्रै संविधान संशोधनको सम्भावनाहरू सधैँ भइरहन्छ। निरङ्कुश तन्त्रमा न त सत्ता परिवर्तनको सम्भावना हुन्छ, न त संविधान संशोधनकै सम्भावना हुन सक्दछ। त अहिले तीन दल बीचमा स्थानीय तहको निर्वाचन गर्ने भन्ने सहमति भएको छ अह र तीन दल हुँदाखेरि दुई तिहाई पुग्छ। त हामीले सङ्ख्याको आधारले राजनीति गर्ने होइन। अहिले संविधान कार्यान्वयन गराउन हामीसँग सङ्ख्या मात्रै पर्याप्त हुँदैन, सहमति अर्को पाटो रहन्छ। त्यसैले सङ्ख्या र सहमति दुइटैलाई साथसाथ लिएर हिँडौँ भनेर हामीले मधेसी मोर्चासँग पनि वार्ता गरिरहेछौँ। र मलाई पनि के लाग्छ भने अघि उहाँले भन्नुभएको जस्तै मलाई पनि विश्वास के छ भने उहाँहरूले जुन माग राखिरहनु भएको छ त्यो मागको सन्दर्भलाई चाहिँ किन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले दर्ता गराएको यो प्रस्ताव अह होइन, अह दर्ता गराएको कारणले हामी त्यो प्रस्तावप्रति इमान्दार छौँ। अब पहिले त के हो भने बाबुराम भट्टराई यो राजनीतिक संवाद तथा सहमतिको समितिको सभापति हुनुहुन्थ्यो सभापति उहाँ। हुँदाखेरि अह नेपाली कङ्ग्रेस र नेकपा एमाले यही कुरामा यही प्रस्तावमा सही गरेर दिएको। अह तर त्यो बेला चाहिँ के हो भने मधेसी मोर्चा र ए माओवादीले चाहिँ सबभन्दा ठुलो विरोध गरेको। अब अहिले प्रस्तुति के रह्यो भने हामीले नेपाली कङ्ग्रेस र ए माओवादी केन्द्रले मिलेर उल्टो पाल्टो भयो दिएका छौँ अहिलेको संशोधन प्रस्ताव। अह र दिएका छौँ, नेकपा एमाले यसको विरुद्धमा छ अह र के अरे मधेसी जुन मोर्चा छ त्यो चाहिँ संशोधनसहित यसलाई पास गरौँ, अह यो नभए पनि यो हुन्छ भन्ने परिस्थिति त्यो छ। र यी सबै परिस्थितिको बिचमा पनि हामीले केन्द्रबिन्दुमा राख्नु, मैले किन उहाँहरू दुवैको एउटै कुरा भने दुवैजना या नेपाली कङ्ग्रेस र ए माओवादी केन्द्र सबै दलहरू अहिले संविधानको कार्यान्वयन चाहन्छन्। यो संविधानको कार्यान्वयन चाहनको निम्ति तीन तहको निर्वाचन त आवश्यक छ।
चाहे संविधान संशोधन भएर होस् या संविधान संशोधन नभएर होस्, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहको निर्वाचन आवश्यक छ। यदि अहिले संविधान संशोधन नगरिकन स्थानीय तहको निर्वाचन हुनसक्छ भनेदेखि त्यो बाटोलाई पनि खुला राखौँ, होइन, त्यो बाटोबाट पनि अगाडि बढौँ भन्ने चाहिँ हाम्रो धारणा हो। संविधान संशोधनलाई थाँती राखेर पनि स्थानीय तहको निर्वाचन गरौँ, पछि आवश्यक परे पनि फेरि संशोधन गरौँ भन्ने यदि त्यसमा सहमति तपाईँको आशय हुन्छ भने, हामी त्यो सहमति हुन्छ भनेदेखि कुरामा सहमति हुन्छ भने, राजनीतिक दलहरू बिचमा सहमति हुन्छ भने संविधान संशोधनको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई केही समयको लागि, किनकि अब म तपाईँहरूसँग स्थानीय तहको एक एक लाइनमा सोध्छु, मसँग समय अत्यन्तै कम छ। डाक्टर साहब हजुर, एक लाइनमा भन्नुहोस्, सहमतिको केन्द्रबिन्दु सहमति कहाँनिर छ? केन्द्रबिन्दु भनेको हामीले भनिसकेका छौँ। है, ठ्याक्कै सहमतिमा आउने। अब धेरै थोकमा हामीसँग हामी 2074 माघ 7 गतेभित्र मैले भनिसकेँ, अब ठ्याक्कै 12 महिना छ। 3वटा निर्वाचन गरेपछि हामी सङ्घीयतालाई आत्मसात गरेर अगाडि बढेर आर्थिक समृद्धिको मुद्दामा अगाडि बढ्नुपर्ने छ। एक लाइनमा भन्नुहोस्, सहमति त आउनै पर्छ। तपाईँले यस्तो यो सङ्क्रमणकालमा भनेर यो राजनीतिक किचललाई धेरै समय लान पाउनुहुन्न, जनताले धेरै पटक उथलपुथल गरिदिइसकेका छन्, भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ। भन्नुहोस्, तपाईँहरू पनि न्यूनतम सहमतिमा आउनलाई तपाईँहरूको के छ मापदण्ड? बिल्कुल म क्लियर कट भन्छु, संविधान संशोधनको जुन प्रस्ताव दर्ता भएछ, विधेयक टेबुल भएको छ, त्यसमाथि हामी संशोधन हाल्छौँ। संशोधन हालिसकेपछि त्यहाँ छलफल हुन्छ। हामीले संशोधन त्यतिखेर दलहरूको बिचमा सहमति भएर कति समेट्न सकिन्छ, कति त्यहाँ छोड्न सकिन्छ, त्यहाँ सहमतिमा एउटा पुग्यौँ भनेदेखि तपाईँको आशय निर्वाचन मैले बुझेँ। हुन्छ, दुई त्यो भएन भनेदेखि हुँदैन। तिहाईमा पुर्याउँ, मुद्दालाई किनारा लगाउँ। लगाऊ। पाण्डे सर, निर्वाचन नगर्ने कुरा हो यो, किन? निर्वाचन हुनै सक्दैन। तपाईँहरू पनि यदि सुन्नु त दुई तिहाईको लागि सुन्नु सुन्नु, यो प्रयास गर्दै हुनुहुन्छ सम्भवै छैन। नि त। अहिले म तपाईँलाई निर्वाचन आयोग के भनिरहेको छु, निर्वाचन आयोग माघ 15 भित्र मिति घोषणा भए पनि जेठ 15 सम्म निर्वाचन गर्नका लागि हो हामीलाई राजनीतिक दलको सहमति, मतदाता नामावली, निर्वाचन आयोगको काम, निर्वाचनको कसुर, स्थानीय निकायको सँग विधेयक कानुनहरू पनि आवश्यक हो पर्छ। समय हो चाहियो करिब हो करिब 4 महिना। हो, त्यस हुनाले उसले ऊ 4 महिना खोज्छ। यो संविधान संशोधनको प्रोसेसमै हामी प्रवेश गऱ्यौँ अनि भने यसले अर्को 1 महिना खान्छ, यसले 1 महिना खान्छ। ल भोलिकै दिनदेखि सुरु गऱ्यौँ भने नि 1 महिना खान्छ। 1 महिना खाने बित्तिकै जेठको चुनाव गइगयो, गएन? माघ 3 तहको त 15 सम्भवै रहेन। हो चुनाव गइगयो होइन हो। अनि त्यो 1 महिना खाने बेलामा पनि त्यहाँ त्यही सहमति नै हुन्छ, अनुकूल नै परिस्थिति बन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी छैन। छैन, र त्यहाँ फेरि त्यही 5 नम्बर प्रदेशको कुरा उठ्छ। उठ्छ, उठिरहेछ। देख्नु भएको छ राजतन्त्रलाई अन्त्य गर्ने बेला 62-63को आन्दोलन हुने बेला भन्दा भन्दा बढ्ता जनता उत्रेका छन्। त्यो जनतालाई त हामीले त्यो त मधेसमा देखेका छौँ नि। पनि उत्रेका छन् है, हो, ठिक छ। त्यसलाई पनि हो, त्यहाँ न्यून आकलन नगरौँ। त्यहाँ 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 फोर्न पाइन्न भनेर उत्रिन्छन्, यतातिर यो हुनुपर्छ भनेर उत्रिन्छ, देश जताततै हुँडेलिन्छ, के पनि हुँदैन। यो खैर, संविधान 74 माघसम्ममा अर्को पटक केही पनि नहुने ठाउँमा अबको पुर्याउने कुरा हो यो। अर्को समयको अर्को पटक तपाईँहरूसँग यो तिनैजना राखेर संवाद गर्ने मैले मौका पाएँ भने विनम्र अनुरोध छ, एउटा न्यूनतम सहमति बोकेर आउनुहुन्छ र त्यो एउटा शुभ सङ्केत, शुभ सन्देश मैले पाऊँ। राजनीतिक सहमति होस्, जनताको निराशा अन्त्य होस्, तपाईँहरूको यो दलीय भागबन्डा स्वार्थले तपाईँहरूले गरेको राजनीतिप्रति आम नागरिकलाई चासो छैन, सुन्न चाहँदैनन्। अहिले यही फोरममा मैले अन्य विषयमा कुराकानी गरेँ भने कति फोन आउँछ, राजनीतिक कुरा सुन्न मान्छेहरू चाहिरहेका छन्। शुद्ध राजनीति गर्नको लागि तपाईँहरू जस्ता जिम्मेवार उमेर नै पकाइसकेको व्यक्ति र पकाउने तयारीमा भएका तपाईँहरू जस्ता विज्ञहरूले, बौद्धिक मान्छेहरूले त्यो किसिमको एउटा सकारात्मक सन्देश चाँडै दिनुहोला भन्ने अपेक्षाका साथ समय र संवादलाई तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। आज हामीले विशेष रूपमा यो संविधान संशोधन, त्यससँग जोडिएको स्थानीय तहको निर्वाचन र पक्ष प्रतिपक्ष सरकारको र असन्तुष्ट पक्ष मधेसी मोर्चाको विषय प्रसङ्गमा आज हामीले कुराकानी गऱ्यौँ। आशा गरौँ चाँडै नै राजनीतिक सहमति हुन्छ,
जसरी अहिले निर्वाचनको लागि तीन दलको सहमति भएको छ, त्यहाँ मोर्चाको पनि सहमति भएर वैशाख जेठभित्र निर्वाचन भएर मुलुकले स्थानीय तहको निर्वाचनबाट स्थानीय जनप्रतिनिधि र संविधान कार्यान्वयनको आवश्यकता देख्छ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। आजको यो कार्यक्रममा तीनजना नेता सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका नेता राजेन्द्र पाण्डे, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ, त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिँदै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।